ओम नमो भगवते ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। र यहाँहरूलाई हार्दिक स्वागत छ स्याटरडे फेस्टिभलमा। हामी धेरै समय रहँदैनौँ र जति समय रहन्छौँ हामी ध्यानपूर्वक रहनेछौँ र पक्कै पनि त्यो समयमा हजुरहरूले यहाँ सेसन चलिराखेको बेला बरु छोटो समय चलाउँ, हजुरहरू ध्यानपूर्वक रहिदिनु होला ताकि केही न केही नलेज होस्। म त्यसको लागि अनुरोध गर्दछु। र सबैजनाले यो सेतो पाटी देख्न सक्नुहुन्छ, देखिन्छ यताबाट? यता देखिँदैन होला, अलिकति थोरै घुमाइदिनुपर्छ होला। भगवद् गीता अध्याय 2 को श्लोक सङ्ख्या 41 बाट हेर्दैछौँ हामी। र अध्याय 2 को 41 किन चयन गरियो भन्ने पनि लाग्न सक्छ हजुरलाई, रेन्डमली चयन गरिएको हो। र पनि आज जो पहिलो पटक आउनुभएको छ हजुरहरूलाई पनि यो अगाडिका श्लोकहरूको पनि सर्टकटमा बताउने प्रयास हुनेछ। सबैभन्दा पहिले म सँगसँगै उच्चारण गर्नुहोला यहाँले, र त्यसपछि सजिलो पनि हुन्छ। यो जुन 4 लाइनमा छ यो भगवद् गीताको यो श्लोक अध्याय 2 को श्लोक सङ्ख्या 41, म सँगसँगै यहाँले उच्चारण गर्नुहोला, म पछाडि पछाडि दोहोऱ्याउने प्रयास गर्नुहोला। व्यवसायात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दनः, रेकेह कुरु नन्दन। बहुशाखा ह्यनन्ताश्च, बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां, बुद्धयो व्यवसायिनां। व्यवसायात्मिका बुद्धिर् एकः कुरु नन्दन। बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां। व्यवसायात्मिका बुद्धिर् रेकेह कुरु नन्दन। बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां। व्यवसायात्मिका बुद्धिर् रेकेह कुरु नन्दन। बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां। प्रभुजीहरू,
व्यवसायात्मिका बुद्धि
व्यवसायात्मिका बुद्धि
एकेह कुरु नन्दन
एकेह कुरु नन्दन।
बहुशाखाह्यनन्ताश्च
बहुशाखा ह्यनन्ताश्च
बुद्धयो व्यवसायिनां।
बुद्धयो व्यवसायिनां। माताजीहरू,
व्यवसायिका बुद्धि
व्यवसायिका बुद्धि
रेकेह कुरु नन्दन।
रेकेह कुरु नन्दन।
बहुशाखाह्यनन्ताश्च
बहुशाखाह्यनन्ताश्च
बुद्धयो व्यवसायिनां।
बुद्धयो व्यवसायिनां।
व्यवसायात्मिका बुद्धि
व्यवसायिका बुद्धि
एकेह कुरु नन्दन।
रेकेह कुरु नन्दन।
बहुशाखाह्यनन्ताश्च
बहुशाखाह्यनन्ताश्च
बुद्धयो व्यवसायिनां।
बुद्धयो व्यवसायिनां।
अरू कोही वाचन गर्न चाहनुहुन्छ? कोही चाहनुहुन्न? ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। यो शब्दार्थ यस प्रकार रहेको छ। व्यवसायात्मिका कृष्ण भावनामा स्थिर, बुद्धि बुद्धि एका एउटै छ, इह यस संसारमा, कुरुनन्दन हे कुरुहरूका प्रिय पुत्र, बहुशाखा धेरै शाखाहरू भएको, हि निश्चय नै, अनन्ता असीमित, च पनि, बुद्धय बुद्धिहरू, अव्यवसायिनाम कृष्ण भावनामा नलागेकाहरूको। यसको अनुवाद यस प्रकार रहेको छ। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनीहरूको उद्देश्य एउटै हुन्छ हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि विभिन्न शाखाहरूमा विभाजित हुन्छ। यहाँले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। ल, जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनीहरूको उद्देश्य एउटै हुन्छ हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि विभिन्न शाखाहरूमा विभाजित हुन्छ। बुझ्नुभयो यहाँले? जो व्यक्ति दृढ प्रतिज्ञामा छन् तिनीहरूको उद्देश्य एउटै हुन्छ, तर जो प्रतिज्ञा छैनन् उनीहरूको बुद्धि विभिन्न शाखामा बाँडिएको हुन्छ। यसको तात्पर्य दिनुभएको छ। तात्पर्य म वाचन गर्छु, हजुरहरूले सुन्नुहोला, धेरै लामो छैन। कृष्ण भावनाद्वारा नै मनुष्य जीवनको सर्वोच्च सिद्धि सम्भव छ भन्ने बलियो विश्वासलाई नै व्यवसायात्मिका बुद्धि भनिन्छ। श्री चैतन्य चरितामृत मध्यलीला 22:62 मा भनिएको छ, श्रद्धा शब्दे विश्वास कहे सुदृढ निश्चय, कृष्ण भक्ति कैले सर्वकर्म कृत हय। कुनै महान वस्तुमा अटुट विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। कृष्ण भावना रूपी कर्तव्यमा संलग्न भएको व्यक्तिलाई भौतिक संसारसँग सम्बन्धित रहेर पारिवारिक परम्परा, मानवता, राष्ट्रियता आदिका लागि काम गर्नुपर्ने बाध्यता रहँदैन। पूर्वजन्ममा गरिएका राम्रा वा नराम्रा कर्मको प्रतिफलले नै मानिसलाई सकाम कर्ममा लगाउँछ। तर कृष्ण भावनामा जागृत भइसकेको व्यक्तिलाई आफ्ना कर्मको शुभ फलका लागि प्रयत्नशील हुन आवश्यक छैन, किनभने कृष्ण भावनामा लागेका व्यक्तिका सबै कामहरू आध्यात्मिक स्तरमै हुन्छन्। उनीहरूमा राम्रो र नराम्रो द्वैत भाव नै रहँदैन। शारीरिक अवधारणाको बुद्धिको परित्याग नै कृष्ण भावनाको सर्वोच्च सिद्धि हो। कृष्ण भावनामा उन्नति गर्नाले यो स्तर स्वतः प्राप्त हुन्छ। कृष्ण भावनामा रहेको व्यक्तिको दृढ निश्चय ज्ञानमा आधारित हुन्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, अर्थात् कृष्ण भावनामा रहेको एउटा व्यक्ति दुर्लभ महात्मा हो, किनभने उसलाई समस्त सृष्टिको मूल कारण नै वासुदेव श्रीकृष्ण हुनुहुन्छ भन्ने कुराको ज्ञान भइसकेको हुन्छ। जसरी रुखको फेदमा पानी हाल्नाले त्यो पानी स्वतः त्यसको रुखका हाँगाबिगा र पातहरूसम्म पुग्दछ, त्यसैगरी कृष्ण भावना भावित मनुष्य आफ्नो परिवार, समाज, मानवता अर्थात् प्रत्येक प्राणीको स्वतः हितकारी सेवक बन्न पुग्दछ। यदि कुनै मानिसको कर्मबाट भगवान श्रीकृष्ण प्रसन्न हुनुभएमा भने त्यसबाट प्रत्येक व्यक्ति सन्तुष्ट हुन पुग्नेछ। गुरुका समक्ष उहाँको मार्ग निर्देशनमा रहेर नै भगवानको उत्कृष्ट सेवा गर्न सकिन्छ। गुरु भगवान श्रीकृष्णका प्रमाणिक प्रतिनिधि हुनुहुन्छ। गुरुले आफ्ना शिष्यको स्वभावलाई बुझ्नु भएको हुन्छ र उसलाई कृष्ण भावनामय कार्यमा लगाउन सक्नुहुन्छ। अतः कृष्ण भावनामा पारङ्गत हुनका लागि मानिसले दृढतापूर्वक कार्य गर्नुपर्दछ र भगवान श्रीकृष्णका प्रतिनिधि स्वरूप गुरुको आज्ञा पालन गर्नुपर्छ। गुरुको उपदेशलाई नै मानिसले आफ्नो जीवनको लक्ष्य मान्नुपर्दछ। आफ्नो प्रसिद्ध गुरुस्तुतिमा विश्वनाथ चक्रवर्ती ठाकुर हामीलाई उपदेश दिँदै भन्नुहुन्छ, यस्य प्रसादात् भगवत् प्रसादो यस्य प्रसादन् न गति कुतोपि ध्यायस्तु वांस्तस्य यस्य त्रिसन्ध्यं वन्दे गुरु श्री चरणारविन्दम। गुरु प्रसन्न हुनुभए भगवान पनि प्रसन्न हुनुहुन्छ। गुरुलाई प्रसन्न नबनाई कृष्ण भावनाको स्तरमा पुग्न सम्भव छैन। अतः हामीले गुरुको चिन्तन गर्नुपर्दछ र दिनमा 3 पटक गुरु कृपाको याचना गर्नुपर्दछ।
अनि आफ्ना गुरुलाई सादर वन्दना गर्नुपर्दछ। यो सम्पूर्ण प्रक्रिया शारीरिक अवधारणाको बुद्धिभन्दा पर पूर्ण आत्मज्ञानमा आधारित छ। यो सिद्धान्त मात्र नभएर व्यवहारिक पनि छ। सकाम कर्ममा इन्द्रिय तृप्तिको कुनै सम्भावना छैन, तर जो मानिस मानसिक रूपले दृढ छैन त्यही मानिस विभिन्न किसिमका सकाम कर्महरूतिर आकर्षित हुन्छ। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यो मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे कृष्ण। हजुरहरूलाई कस्तो छ? आज पहिलो पटक यहाँ आउनुभएको कतिजना हुनुहुन्छ? हजुर पहिलो पटक है, तिनजना, यता तिन चारजना हुनुहुन्छ। ल यता प्रभुजीहरू, यता पनि दुईजना, तिनजना हुनुहुन्छ। ल हजुरहरू जति पनि यहाँ आउनुभएको छ हजुरहरूलाई विशेष स्वागत छ। र हजुरहरूले बोर नमान्नु होला, फेरि यहाँ आएर फेरि लेक्चर प्रवचन होइन भाषणहरू भन्नु होला। यहाँ त्यस्तो खालको भाषण हुँदैन, यहाँ एकदम व्यवहारिक हुन्छ। र सबैभन्दा पहिले आजको यो सत्र सुरु गर्नुभन्दा पहिले श्रील प्रभुपादजी यहाँ विराजमान हुनुहुन्छ, इस्कॉनको संस्थापक आचार्य हुनुहुन्छ, यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ, उहाँकै कारण हामी यहाँ आज जम्मा हुन पाएका छौँ। उहाँ र उहाँका सिनियर आचार्यजनहरू हाम्रो गौडीय वैष्णव परम्पराको र श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी गौनीताई राधा माधव चन्द्रज्यू लगायतमा र उपस्थित सम्पूर्ण भक्तजनको चरणमा म वन्दना गर्न चाहन्छु कि आज हामी केही न केही नयाँ विषय सिक्न सकौँ र त्यो विषयमा प्रस्तुत गर्न सकौँ, ताकि यहाँ भगवत विज्ञान हामीलाई बुझ्न सजिलो होस् भन्ने छ। र जो आज पहिलो पटक आउनुभएको छ उहाँहरूको लागि अलिकति म के विषय भन्न यहाँहरूबाट आज्ञा पनि चाहन्छु कि यो भगवत गीता के हो त, होइन? जो एक वर्ष दुई वर्षदेखि आइराख्नु भएको छ उहाँले हरेक हप्ता भगवत गीताको क्लास सुनि नै राख्नु भएको छ यही समयमा। तर जो आज पहिलो पटक आउनुभएको छ उहाँहरूको लागि चाहिँ म केही विषय बताउन गइरहेको छु, भगवत गीता के हो, होइन, भगवत गीताको यो प्रसङ्ग के हो भन्ने विषयमा। र यहाँनिर भगवत गीता भनेको यहाँले पनि सुन्नुभएको थियो होला, होइन? गीता गीता भन्छ, कतिले पूजा पनि गरेको राख्छ घरमा, होइन? कोही कोहीले भगवत गीतामा आधारित भएर केही ड्रामाहरू अरू अरू पनि प्रस्तुत गरेको यहाँले सुन्नुभएको होला। तर के हो त भगवत गीता, त्यो विषयमा म यहाँलाई बताउन गइरहेको छु। र भगवत गीता भनेको चाहिँ एउटा हाम्रो प्रमाणिक र ऐतिहासिक ग्रन्थ हो। यहाँलाई थाहा छ हाम्रो सनातन धर्मको सबैभन्दा इम्पोर्टेन्ट स्थान, सबैभन्दा माथिल्लो स्थान के को रहन्छ, केबाट ज्ञानको सुरुवात हुन्छ, यहाँलाई थाहा छ? अनुमान गर्नु त केबाट हुन्छ, हाम्रो ज्ञानको स्रोत के हो? हाम्रो यो सनातन धर्मको ज्ञानको स्रोत के हो? ग्रन्थ, होइन? ग्रन्थमा सबैभन्दा माथि स्थान कसको छ? भगवत गीता। भगवत गीता पछि आउँदैछ। सबैभन्दा पहिले मान्छेहरूले के भन्छ, वेदको कुरा गर्छ, होइन? वेद हो हाम्रो ग्रन्थ, चारवटा वेद, होइन? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, होइन? चार वेद हुन्छ नि, चार वेद हो, होइन? र वेद चाहिँ, वेद अथवा यो जो ग्रन्थहरू छ यो चाहिँ अपौरुषेय भनेको यो भगवानबाटै आएको हो। वेदको वाणी भगवानबाटै आएको हो। चारवटा वेद, होइन? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, चारवटा छ नि, यो चारवटा वेद हो। तर वेदमा हाम्रो भाषा डिकोडिङ गरेको छ। डिकोडिङ भनेको हामीले नबुझ्ने भाषा छ, हामीले बुझ्न सक्दैनौँ। र यसलाई चाहिँ कोडिङ गर्ने क्रममा, हामीले बुझ्ने भाषा बनाउने क्रममा वेदलाई चाहिँ उपनिषदमा व्याख्या गरिएको छ। वेदलाई उपनिषदमा व्याख्या गरिएको छ। उपनिषद छन् 108वटा उपनिषद छन्, होइन? र त्यही उपनिषदमध्ये एउटा उपनिषद चाहिँ यो गीतोपनिषद पनि एउटा उपनिषद हो। र यो गीतोपनिषद चाहिँ अब हामीलाई सबैलाई थाहा छ कृष्णको लीला होइन। कृष्ण चाहिँ वृन्दावनमा प्रकट हुनुभयो, त्यसपछि उहाँले आफ्ना विभिन्न लीलाहरू गर्नुभयो र कुरुक्षेत्रको युद्धको क्रममा, कुरुक्षेत्रमा जुन महाभारतको युद्ध भयो त्यो बेला चाहिँ अर्जुनलाई चाहिँ यो दिव्य ज्ञान कृष्णले प्रदान गर्नुभएको थियो होइन। यही हो हामीले सुनेको होइन। कृष्णले चाहिँ अर्जुनलाई युद्धको क्रममा चाहिँ जब अर्जुन चाहिँ के गर्ने के गर्ने होइन, एकातिर युद्ध गरौँ, लडाइँ गर्नु पर्यो आफ्नै हजुरबाहरूसँग होइन, आफ्नै चाहिँ सम्बन्धीहरू, आफ्नै आफन्तहरूसँग, आफ्नै गुरुसँग युद्ध गर्नुपर्ने भयो भनेपछि अर्जुन चाहिँ म युद्ध गर्दिनँ भनेर उहाँले एक खालको एन्जाइटी भएको थियो, के गर्ने के गर्ने होइन। र त्यो बेला चाहिँ कृष्णले चाहिँ अर्जुनलाई दिव्य ज्ञान दिनुभएको थियो। यो एन्जाइटी भन्दा माथि उठेर वास्तविक ज्ञान चाहिँ उहाँले दिनुभएको थियो। त्यो ज्ञान चाहिँ यो भगवद् गीतामा सङ्ग्रहित छ। फेरि भगवद् गीतामा नै कृष्णले के भन्नुभएको छ भने यो ज्ञान चाहिँ, भगवद् गीताको ज्ञान चाहिँ कृष्णले अर्जुनलाई दिँदै के भन्नुभएको छ भने यो ज्ञान सबैभन्दा पहिले मैले सूर्यदेवलाई दिएको थिएँ भन्नुभएको छ उहाँले होइन। तर कति वर्ष पहिले भन्दा धेरै अगाडि, अघिल्लो मनुको पालामा भनेपछि यही मनुको कार्यकाल चाहिँ करिब धेरै भयो होइन, 14 करोड 10 करोड 14 करोड 4 लाख यस्तै टाइम हुन्छ होइन। त्यति वर्ष अगाडि चाहिँ यो मनुको कार्यकाल थियो होइन। भनेपछि धेरै अगाडि, यो करोडौँ वर्ष अगाडि चाहिँ यो ज्ञान चाहिँ सूर्यलाई दिनुभएको थियो, सूर्यदेवलाई होइन, भगवान कृष्णले। र त्यो क्रममा बीचमा विभिन्न व्यक्तिहरू हो, गुरु परम्पराबाट यो ज्ञान अगाडि बढ्ने क्रममा छिन्न भिन्न भयो। त्यसपछि भगवानले फेरि दोस्रो पटक चाहिँ कृष्णले चाहिँ अर्जुनलाई महाभारतको युद्धको क्रममा यो ज्ञान दिनुभएको थियो, महाभारतको युद्धको क्रममा। यहाँलाई केही कन्फ्युजन छ? यो भगवद् गीताको ज्ञान चाहिँ कृष्णले अर्जुनलाई दिनुभन्दा पहिले पनि सूर्यदेवलाई दिनुभएको थियो र बीचमा यो ज्ञान चाहिँ विभिन्न गुरु परम्परामा केही समस्या आएको हुनाले चाहिँ फेरि यो टुट्यो। त्यसपछि फेरि अर्जुनलाई दोस्रो पटक अर्जुनले चाहिँ फेरि प्राप्त गर्नुभयो यो ज्ञान है। यतिसम्म क्लियर छ होइन भगवद् गीताको ज्ञान। र यो ज्ञान प्राप्त गरेपछि अर्जुन चाहिँ के विषयमा ढुक्क हुनुभयो, आफ्नो कर्तव्य के हो, मैले के गर्ने के नगर्ने, त्यो सबै विषय स्पष्ट हुनुभयो। अब यो ज्ञान अर्जुनका लागि मात्रै थियो कि हाम्रा लागि पनि हो त? हाम्रा लागि हो। कसरी हाम्रा लागि हो भन्नु त? हामी त लडाइँ गरेको छैन, हामीले त सम्बन्धीहरूसँग लडाइँ खेलेको पनि छैन होइन। कसरी हाम्रा लागि हो त? कसरी हाम्रा लागि होला त यो? हजुर, हो। अब हाम्रो जसरी अर्जुनको त्यहाँनिर कन्डिसन थियो, अर्जुन पनि जुन दोधारमा हुनुहुन्थ्यो नि होइन, के गर्ने भन्ने अर्जुन दोधारमा हुनुहुन्थ्यो नि। एकातिर कृष्ण सारथी हुनुहुन्छ होइन, कृष्णले भन्दै हुनुहुन्छ कि अब लडाइँ गर्नुपर्छ अथवा युद्ध गर्नुपर्छ, बाण हान्नुपर्छ भन्ने छ। बाण हान्ने एक्सपर्ट अर्जुन होइन। फेरि अर्कोतिर आफ्नै सम्बन्धीजनहरू हुनुहुन्छ, फेरि उता आफ्ना सम्बन्धीजनहरूसँग लडाइँ गर्नुपर्ने अवस्था छ। कसरी बाण उठाउने, हात कामिराखेको छ, सकिराख्नै भएको छैन कि। हाम्रो पनि अवस्था त्यही छ होइन, के गर्ने थाहै छैन हामीलाई। रियलमा भन्ने हो भने हामीलाई थाहै छैन। अब हजुरहरूलाई केही केही ज्ञान होला, तर मलाई चाहिँ ज्ञान छैन। किन छैन भने रियलमा भन्ने हो भने हाम्रो दरिद्रता यति धेरै छ कि हामी को हो भन्ने नै हामीलाई थाहा छैन, र हामी यहाँ जन्म हुनुभन्दा पहिले कहाँ थियौँ त्यो पनि थाहा छैन। र हाम्रो कसैले शरीर त्याग गरेको देखिन्छ होइन, बाटोमा कहिलेकाहीँ शवयात्राहरू भइरहेको हुन्छ, हजुर देख्नुभएको हुन्छ। त्यसपछि त्यो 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 व्यक्तिको डेथ भएपछि त्यो कहाँ गयो? शून्यमा गयो कि होइन, शरीरबाट त पक्कै छुटेर गयो, कहाँ गयो त त्यसपछि? अथवा हाम्रै गति के हुन्छ त? हामीले यो शरीर त्याग गरेपछि हामी कहाँ जान्छौँ? यी सबै विषय त अन्यल नै छ होइन। र यस्तो व्यक्तिलाई श्रेष्ठ व्यक्ति भनिएको छ जो व्यक्तिले म को हुँ, म कहाँबाट आएँ र म कहाँ जाँदैछु भन्ने जिज्ञासा राख्छ, त्यो व्यक्ति चाहिँ श्रेष्ठ व्यक्ति हो भनिएको छ। भनेको जिज्ञासा राख्छ भने त्यो श्रेष्ठ व्यक्ति हो। र वेदान्त सूत्रमा पनि भनिएको छ कि अथातो ब्रह्म जिज्ञासा भनेको म को हुँ भन्ने जिज्ञासा राख्ने चाहिँ उत्कृष्ट व्यक्ति हो। हजुरलाई त्यो लाग्छ? कतिजनालाई लाग्छ म कहाँबाट आएँ, म कहाँ जान्छु? यति दुईटा प्रश्न। म यहाँ धरतीमा जन्म लिनुभन्दा पहिले थिएँ कि थिइनँ? म जिरोबाट स्टार्ट भएँ कि र म चाहिँ कहीँबाट फर्केर आएँ, कहीँबाट घुमेर आएँ, र मेरो यहाँबाट शरीर त्याग गरेपछि म कहाँ जान्छु? यो जिज्ञासा हजुरलाई छ कि छैन? या थाहा छ कतिजनालाई? हजुरलाई थाहा छ कहाँ जाँदै हुनुहुन्छ पछि यो शरीर त्याग गरेपछि कहाँ जानुहुन्छ भन्नु त?
भगवानको चरणमा जानुहुन्छ? त्यो त एउटा इच्छा होला नि त, होइन? तर कन्फर्म छ हजुर गोलोक जाने, वृन्दावन जाने कन्फर्म छ? छैन। कहाँ जानुहुन्छ? अथवा हजुरको आफ्नो सम्झिनु, यहाँ भन्नु परेन, हजुरको घर परिवारको सबैभन्दा निकटमा कसैकोले शरीर त्याग गर्नुभएको छ नि, उहाँ कहाँ जानुभयो हजुर सम्झिन सक्नुहुन्छ? सक्नुहुन्न। हो, यसरी नै समय आउँछ कि थाहै हुँदैन, होइन? एउटा उदाहरण दिएको छ कि एउटा चित्र पिक्चर बनाएको छ, जिन्दगी कस्तो छ भने एउटा रुखको हाँगा छ, होइन? रुखको हाँगामा दुईटा मुसाले त्यो हाँगा खाइराखेको छ, दुईटा मुसाले रुखको हाँगा खाइरहेको छ, एउटा सेतो मुसा छ, एउटा कालो मुसा छ, र हामी चाहिँ त्यो हाँगामा बसिराखेका छौँ के। बुझ्नुभयो हजुरले? त्यो सेतो मुसा र कालो मुसा चाहिँ दिन र रात हो। सेतो मुसाले दिनको काम गरिरहेछ, कालो मुसाले रातको काम गरिराखेको छ। र उनीहरूले मुसाले त्यो रुखको हाँगा काटेको काटै छ भनेको हाम्रो समय घटेको घटेकै छ के, हाम्रो घटेको घटै छ, अब हाम्रो आयु घटेको घटै छ, होइन? तर यसपछि हाम्रो यो डेथको दिन पनि आइराखेको छ, निश्चितै छैन कि अहिलेको अहिले पनि डेथ हुन सक्छ। र आफ्टर डेथ हामी कहाँ जान्छौँ, यो जिज्ञासा चाहिँ जसमा रहन्छ त्यो श्रेष्ठ व्यक्ति हो। हजुरहरू सबैलाई त्यो जिज्ञासा छ अहिले, होइन? जिज्ञासा छ नि कहाँ जान्छु भन्ने? गोलोकधाम जानुहुन्छ हजुर, निश्चित छ? होइन, निश्चित हो भने त धेरै राम्रो माताजी। होइन होइन, हजुर त नर्क भनिरहेको छु, नरक नै छ भन्ने पनि त विश्वास छैन नि त व्यक्तिहरूलाई, होइन? यहाँ भएकोलाई हजुरहरू विश्वास छ, स्वर्ग नर्कमा विश्वास छ हजुरहरूलाई? हजुर स्वर्ग छ हो, ल ठिक छ। अब म यो सेसनभरिमा केही प्रश्नको म प्रश्न पहिले आफै प्रश्न राख्छु। एउटा प्रश्न चाहिँ यो तपाईँ यत्रो कुरा गर्नुहुन्छ, संसार कहाँ पुगिसक्यो, होइन? हाम्रो नेपालको कर्णालीमा कति मान्छे गरिब छ, हाम्रो तराईमा कति मान्छे गरिब छ, तपाईँ धर्म धर्म भन्नुहुन्छ, अमेरिका कहाँ पुगिसक्यो, उनीहरूले धर्मै मान्दैन, अमेरिकाले शिवजी पनि चिन्दैन, कृष्ण पनि चिन्दैन, उनीहरू अग्लो अग्लो बिल्डिङ बनाएर हिँडिरहेछ, उनीहरू पानी मुनि पनि जहाज कुदाइरहेछ, जमिन मुनि पनि रेल कुदाइरहेछ, आकाशमा कत्रो कत्रो वायुयानहरू कुदाइराखेको छ, फोन बनाइसक्यो बोलेको जस्तोको तसो, तपाईँ चाहिँ यहाँ भगवान भगवान भनेर बस्नुहुन्छ, यति दुःख भइरहेछ मान्छेको, रियल भन्ने हो भने त भगवानै छैन नि। एउटा प्रश्न यो उठिरहेको हुन्छ, हो कि? हजुरले पनि सुन्नुभयो होला, हजुरलाई नै घरको मान्छेले कति भने भगवान भए पो तिमी मन्दिरतिर कुद्छौ भन्छ नि त मान्छेले, होइन? यो एउटा प्रश्न, यसमा अहिले केही विषयमा हामी छलफल गर्छौँ। यो एउटा होइन, एउटा यो रहस्य। अर्को संसारमा यति धेरै पढाइहरू भइराखेको छ नि त, पिएचडी प्रोफेसर कति मान्छे छ संसारमा अहिले, कति छ कति छ नि पढेको मान्छे, होइन? तर यति धेरै पढेको मान्छे भएर पनि किन समाधान निस्किएन भन्नु त? अहिले पनि रुस युक्रेन युद्ध चलिराखेको छ, होइन? अहिले पनि उहाँ क्रिमियामा लफडा भइराखेको छ, वारहरू भइराखेको छ संसारमा, होइन? उहाँ इजरायल र हमासको पनि लडाइँ चलिराखेको छ, नेपालमै पनि एक खालको अशान्ति छ। तर यति धेरै विद्वानहरू भयो, यति धेरै युनिभर्सिटीहरू भयो नि, तर किन समाधान निस्केन, होइन? यो एउटा पोइन्ट हो। अर्को हाम्रो छलफल गर्ने पोइन्ट, अर्को एउटा पोइन्ट यो हो। र यसपछि अर्को, यति धेरै मेडिकलहरू बनियो, यहाँबाट यहाँ हाम्रो कोशी हस्पिटलतिर जानु कति धेरै मेडिकल छ, होइन? तर पनि मान्छेलाई बिराम निको हुँदैन कि, एउटा रोग निको हुन्छ, खोप पत्ता लाग्छ, सुई लाउँछ, होइन? खोप लाएर रोकथाम गर्छ रोगहरू, फेरि अर्को नयाँ भाइरस निस्किन्छ, फेरि कोभिड निस्किन्छ, फेरि अर्को निस्किन्छ, फेरि अर्को निस्किन्छ, फेरि यसको सोल्युसन चाहिँ किन दिन सकेन मेडिकल साइन्सले भन्नु त? हो, यी सबै विषयहरू चाहिँ हजुरलाई जिज्ञासा लाग्छ कि लाग्दैन? लाग्छ हजुरहरूलाई? मलाई पहिले अत्यन्तै धेरै जिज्ञासा लाग्थ्यो। मैले चाहिँ फेरि फर्चुनेटली मैले चाहिँ यो साइन्स नै पढेको, मैले चाहिँ यी सबैको उत्तर साइन्सले दिन्छ भनेर पढेँ, त्यहाँ पनि उत्तर मिल्दैन होइन। भनेपछि रियल त्यसको उत्तर चाहिँ यहाँ भगवद् गीतामा पाइन्छ। यी जति पनि अहिले प्रश्नहरू उठे तिनीहरूको उत्तर चाहिँ यो भगवद् गीतामा पाइन्छ, भगवद् गीतामा, होइन। र आजको यो श्लोक चाहिँ भगवद् गीता अध्याय 2 को श्लोक सङ्ख्या 41 हामी हेरिराखेका छौँ। र भगवद् गीतामा 18वटा अध्याय छन् है। कतिवटा? 18वटा। हजुरले चाहना गर्नु कि 18वटा अध्यायकै मेन चिज के रहेछ म बुझ्न सकौँ भनेर, के रहेछ त होइन? 18वटा भागमा बाँडेर चाहिँ के रहेछ त होइन? त्यसमा पहिलो अध्यायमा चाहिँ, पहिलो अध्यायमा महाभारतको युद्धको विषय प्रस्तुत गरिएको छ। पहिलो अध्यायमा चाहिँ होइन सञ्जयले रिपोर्टिङ गरिराख्नु भएको छ धृतराष्ट्रलाई।
धृतराष्ट्रलाई यस्तो यस्तो भयो भनेर रिपोर्टिङ गर्दै हुनुहुन्छ र धृतराष्ट्रले रिपोर्ट गर्ने क्रममा पहिलो अध्यायमा खासै कृष्ण र अर्जुनको संवाद हुँदैन। अर्जुन चाहिँ के हुन्छ, दोधारमा पर्नुहुन्छ, युद्ध गरौँ कि नगरौँ, लडाइँ गरौँ कि नगरौँमा सकिन्छ। त्यसै दोस्रो अध्यायबाट कृष्णले ज्ञान दिन थाल्नुहुन्छ। दोस्रो अध्यायबाट दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ गर्दै 18औँ अध्याय पुग्दा कृष्णले छर्लङ्गै पारिदिनुहुन्छ र अर्जुनले के भन्नुहुन्छ, म कन्भिन्स भएँ, म कन्भिन्स भएँ, हजुरले भनेको ठिक छ, म सहमत छु भनेर चाहिँ अर्जुन चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यसपछि यो ज्ञान आउँछ हामीलाई। अब हजुरहरू कन्भिन्स हुने कहिले त यो सबै विषयवस्तुमा? अब हजुरहरू केही सिकौँ भनेर यहाँ आउनु भएको छ होइन यहाँनिर, र यो क्रममा हजुरलाई सजिलो हुने गरेर केही विषयहरू चाहिँ म बताउँछु। यसमा सबैभन्दा पहिले आजको श्लोकको विषयमा अलिकति बताउँछु। र यो श्लोकले के भन्छ भने हाम्रो जीवनको उद्देश्य के हो? हजुर, हाम्रो जीवनको उद्देश्य के हो? भगवान प्राप्ति हो। यहाँ इस्कनमा भएकोले भने होला, योभन्दा बाहिर उद्देश्य अर्कै हुन सक्छ। कलेजमा अर्कै उद्देश्य हुन्छ, अफिसमा अर्कै उद्देश्य होला, बिजनेस हाउसमा अर्कै उद्देश्य होला। हामी घरतिर बस्छौँ भने हाम्रो उद्देश्य के होला त? यसो सोच्दा, यसो बिहे गर्ने, छोराछोरी जन्माउने, छोराछोरी हुर्काउने होइन, छोराछोरीलाई कलेज पढाउने, नाति नातिना खेलाउने बुढेसकालमा, हाम्रो उद्देश्य यही हुन्छ है। मर्न त उद्देश्य राखेको हुँदैन, मान्छे मर्न चाहँदैन होइन, मर्छु भन्ने चाहना राखेको हुँदैन। यही हो हाम्रो जीवनको वास्तविक उद्देश्य। हजुरलाई के लाग्छ? यहाँ यो बाहेक फरक उद्देश्य कसैको छ? हजुरहरूको छ? माताजी के छ उद्देश्य? कृष्ण प्रेम हो।
सम्बन्ध राख्नु।
हजुर मङ्गल आरतीमा हुनुहुन्छ। अरू को अरू योभन्दा फरक उद्देश्य के छ हजुर? कसैको डाक्टर बन्ने छ उद्देश्य? डाक्टर बन्ने, इन्जिनियर बन्ने होइन, पाइलट बन्ने उद्देश्य, युनिभर्सिटी टप गर्ने उद्देश्य, अलिक राम्रो तरिकाले दाम्पत्य जीवन बसाउने, अलिक ब्युटिफुल बेहुली ल्याउने अथवा ह्यान्डसम केटासँग बिहे गर्ने, यस्तो खालको पनि त होला नि उद्देश्य होइन। हजुर एकछिन सम्झिनु ल, र त्यसपछि म हजुरलाई नै एउटा प्रश्न सोध्छु। हजुर स्कुल पढेको बेला हजुरको दिमागमा चाहना के हुन्थ्यो? स्कुल पढेको बेला त्यो क्लास टप गर्ने अथवा अर्को क्लास जाने अथवा एसईई पास गर्ने हुन्थ्यो होइन। त्यसपछि एसईई पास गरेपछि हजुरको उद्देश्य फेरियो क्या, त्यो एसईई रहेन हो किन पास भइसक्यो नि त। त्यसपछि +2 टप गर्ने होला, अथवा पहिले +2 भन्दा अलिक पुरानो माताजी प्रभुजी हुनुहुन्छ भने आइए टप गर्ने होला, त्यसपछि बिए अथवा ब्याचलर टप गर्ने, त्यसपछि मास्टर्स टप गर्ने, त्यसपछि जागिर खाने, यस्तै यस्तै त हो नि होइन। तर यो उद्देश्य फेरिएको फेरिएकै गर्छ के। हाम्रो सधैँभरिको फिक्स उद्देश्य चाहिँ के हो त? त्यो उद्देश्य सधैँभरि चेन्ज नहुने उद्देश्य के हो त हाम्रो? यो उद्देश्य हामीले खोज्नु पर्यो। त्यो खोज्नको लागि के हुनु पर्यो? पहिले आफू चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, हु एम I. पहिले आफूलाई चिन्नु पर्यो, त्यसपछि आफ्नो जीवनको उद्देश्य सेट गर्न सकिन्छ। अब फेरि यो मलाई पहिले के लाग्थ्यो भने मैले पनि यस्तो प्रवचनहरू धेरै सुन्थेँ, तर उपयुक्त गुरु नपाउँदासम्म म कन्फ्युजनमै थिएँ। र त्यति बेला एउटा मलाई जिज्ञासा के लाग्थ्यो भने यो मृत्युको डर देखाएर मान्छेले बिजनेस गरेको जस्तो लाग्थ्यो क्या मलाई। जस्तो भागवत कथाहरू लागेको हुन्थ्यो विभिन्न ठाउँमा, र उहाँले चाहिँ पितृ उद्धारको लागि यति सहयोग गर्नुभयो। अनि भागवत कथामा पनि अब के भनेर आउँथ्यो होइन, ऊ हुन्थ्यो नि त होइन, यो चाहिँ पन्छी उडेर होइन, अनि अन्तिममा लान्छन् खोलामा होइन, बाँसको डोलामा, यस्तो यस्तो गीतहरू गाउँथ्यो, भजनहरू। अनि त्यसपछि के लाग्यो, यो मृत्युको डर देखाएर मान्छे बिजनेस गरिरहेछन् भन्ने लाग्थ्यो कि। हजुरलाई त्यस्तो लाग्छ कि लाग्दैन? मृत्युको डर देखाएको भन्ने लाग्छ कि लाग्दैन? कमसेकम मृत्युको डर देखाउने हो भने 60 नआएपछि डर देखाउनु, किन जवानीमा डर देखाइदिनु? उसले कमसेकम गरी खाओस्, उसले मस्त धन सम्पत्ति कमाओस्, भोग गरोस्, इन्जोय गरोस् भन्ने लाग्छ कि मलाई पहिले। तर रियालिटी भनेको के हो? अब डर देखाउने डर देखायो पनि होला, तर त्यो डर भन्दा पनि रियालिटी, लाइफको दुईटा रियालिटी। यो बुक हो भने यो बुकको दुईटा चिज, यो पेज जन्म हो होइन, यो पेज जन्म हो, यो पेज मृत्यु हो लास्ट होइन। र यो बीचका गतिविधिहरू चाहिँ हामी अहिले भोगिराखेका छौँ। यी चिजहरू चाहिँ हामीले भोगेका चिजहरू चाहिँ मा चाहिँ हाम्रो उद्देश्य सेट गर्नको लागि, हाम्रो जीवनको उद्देश्य के त? यहाँ त के भनौँ, व्यवसायिकमा बुद्धि होइन, हाम्रो बुद्धि चाहिँ एउटा टुङ्गोमा परेको हुनुपर्छ होइन। एको कुरुनन्दन, कुरुनन्दन भनेर चाहिँ कृष्णले अर्जुनलाई सम्बोधन गरिराख्नु भएको छ होइन। हे अर्जुन, यो व्यवसायिकमा बुद्धि बनेर एउटा चिजमा तिम्रो दृढ इच्छा शक्ति राख, एउटा चिजमा फोकस गर।
यदि तिमीले चाहिँ धेरै चिजमा होइन अव्यवसायी बन्ने हो भने चाहिँ तिम्रो बुद्धि चाहिँ 10तिर फिजिन्छ। 10तिर फिजेपछि के गर्ने तिमीलाई थाहा हुँदैन। मेन चिज तिमी केमा फोकस गर भन्दाखेरि चाहिँ आफ्नो गन्तव्यलाई फोकस गर भन्नुभएको छ। अब हाम्रो चाहिँ गन्तव्य के त? भगवान प्राप्ति हो। भगवान प्राप्ति हो हाम्रो गन्तव्य। यहाँ सबैको भगवान प्राप्ति हो। यहाँ क्लासमा मात्रै हो हजुरहरू, बाहिर गएपछि बिर्सिहाल्छ। म चाहिँ यहाँ मन्दिरमा आएको बेला मात्रै सम्झिन्छु भगवान, बाटोतिर बिर्सिन्छ, अर्को केमा भुसुकै भइहाल्छ कि। यदि मेरो उद्देश्य भगवान प्राप्ति मात्रै भन्ने हो भनेदेखि त अरू चिज त हामीलाई गर्न मनै लाग्दैन। हजुरहरूमध्ये धेरैजनाको चाहना भगवान प्राप्ति हुनुपर्छ है, हो हुनुपर्ने। त्यो आजको क्लासको निष्कर्ष त्यही हो होइन। तर त्यो विषयमा म अगाडि केही विषय बताउँछु। त्यो विषय बुझ्नको लागि चाहिँ सबैभन्दा पहिले हामी को होबाट सुरु गरौँ। हामी को हो? हामी आत्मा हो। आत्मा हो। आत्मा हो भने किन खाना खाएको? खानाले आत्माले कहाँ खाना खान्छ? शरीरले खान्छ। अनि आत्माले पैसा किन कमाउनु पर्छ त?
आत्मा त साँची भएको हो नि त।
हजुर, आत्मा साँची हो।
आत्मा साँची भएको। उसले साँची साँची गलत कुरालाई पनि साँचीले हेर्छ, राम्रो नराम्रो राम्रो दुवै कुरा साँची।
त्यही त होइन, यो आत्माले मिठो मिठो कुरा नि खोज्छ त।
खोज्दैन।
अनि
इन्द्रियहरूले
इन्द्रियहरू होइन। हजुरहरू सोच्नु त, हजुरहरूलाई 15 सेकेन्ड समय छ। हजुरहरू आत्मा हो कि शरीर हो भन्नु त? हजुरहरू
आत्मा हो।
15 मिनट 15 सेकेन्ड सोचेर भन्नु हजुरहरू।
शरीर रूपी आत्मा।
शरीर रूपी आत्मा। हजुर, शरीरभित्र आत्मा छ, राइट। हजुरहरू शरीर हो कि आत्मा हो भन्नु त? आत्मा हो, ठिक छ। हजुरहरू शरीर नभएर आत्मा हो, अथवा म पनि शरीर नभएर आत्मा हो। यो विषयलाई अलिकति सिस्टमेटिक तरिकाबाट म बताउन चाहन्छु है। त्यो हो भने हजुरलाई सजिलो हुन्छ नि बुझ्न। हुन त आत्मा नै हो होइन, तर कसरी बुझ्ने त हामी आत्मा हो भनेर? कोही कोही मान्छेले के भन्छ, आत्मा हुन्छ र भन्छ के? यो क्वेसन हजुरले सुनेको छ कि छैन? आत्मा हुन्छ र भन्छ के? हजुरलाई त्यो लाग्छ आत्मा हुन्छ र? यो क्वेसन यो क्वेसन मिलो मिलेन? क्वेसन नै मिलेन। किनभने जसले आत्मा हुन्छ र भनेर सोधिरहेछ नि, त्यो नै आत्मा हो के। जसले सोध्दैछ त्यो नै आत्मा हो के। जो आत्मा हो र आत्मा हुन्छ र भनेर सोधिरहेछ होइन, त्यो जो सोध्ने छ नि त्यो नै आत्मा हो के। सोध्ने त्यो जो व्यक्ति अथवा छ त्यो नै आत्मा हो क्या त्यो। कस्तो विचित्र होला है, डर त लागेन नि हजुरहरूलाई? हजुरले बुझ्नुभयो मैले भनेको? मलाई उहाँ प्रभुजीले सोध्नुभयो आत्मा हुन्छ प्रभुजी भनेर सोध्नुभयो, तर उहाँ आफै आत्मा हो के? जसले सोधिरहेछ ऊ आफै आत्मा हो नि त। किनभने I'm soul, म आत्मा हुँ भन्नु भने त ऊ आफै पनि त आत्मा हो नि त होइन। त्यही भएर हामी त आत्मा हो, म आत्मा हो, उहाँ आत्मा हो, सबै आत्मा हो है। कस्तो होला है, अप्ठ्यारो लागिरहेको छ कि छैन हजुरहरूलाई? यसो हेर्नु त है, फेरि शरीर देखिन्छ फेरि। यसको प्रमाण के हो त हामी आत्मा हो भन्ने? यो अन्धविश्वास हो। हजुर अन्धविश्वासलाई विश्वास गर्नुहुन्छ? हजुर हामी अन्धविश्वासलाई विश्वास गर्छौँ हो?
अन्धविश्वासलाई विश्वास गर्छु नि
यो अन्धविश्वास हो त? यो हामी आत्मा हो भन्ने अन्धविश्वास हो भने के प्रमाण के छ त?
होइन, विश्वास
हजुरहरू अन्धविश्वासी हो?
वेद छ, शास्त्र छ, सब कुरा
अनि वेद पनि त मान्छे कसैले लेखेको होला नि त
भगवान्ले दिनुभएको हो नि त गीता किताबमा, स्वयंले भन्नु।
होइन? त्यो त हजुर भन्दै हुनुहुन्छ नि, सबै मान्छे सहमत नहोला नि त, त्यो पनि कसैले काल्पनिक लेखेको होला नि त। हजुर रूढिवादमा विश्वास गर्नुहुने रहेछ। के हो त कुरो हजुर? ल, यसको साइन्टिफिक इभिडेन्स छ आत्माको, म बताउँछु यसको है। ल, आत्माको चरित्र सबैभन्दा पहिले प्रमाणको कुरा गरौँ। प्रमाण तिनवटा हुन्छन्। प्रमाण है, प्रमाण तीन प्रकारका हुन्छन्। एउटा प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाण भनेको हामीले जे देखेका हुन्छौँ त्यो चिजलाई प्रत्यक्ष प्रमाण भनिन्छ। मेरै आँखाले देखेको, मैले नै सुनेको, मैले पढेको, मैले अनुभव गरेको, यी कुरा के हो भने प्रत्यक्ष प्रमाण है। है, हजुरले बुझ्नुभयो प्रत्यक्ष प्रमाण। त्यसपछि दोस्रो प्रमाण हुन्छ अनुमान प्रमाण। दोस्रो प्रमाणको नाम हो अनुमान प्रमाण। अनुमान प्रमाणले चाहिँ फेल खुवाउँछ हामीलाई। हजुरहरूले यति देख्नु भएको छ? यति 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 एयरलाइन्स होइन कि यति यति त्यो जनावर यति छैन है। ल अनुमान गर्नुहोस् यति कस्तो छ, सबैको अनुमान मिल्छ? कसैले भन्ला यति भनेको याक जस्तो हुन्छ भन्ला होइन, याक एन्ड यति भनेको छ नि त, याक जस्तै होला भन्ला। कसैलाई यति भनेको चाहिँ एउटा प्रेत जस्तो हुन्छ होला, कसैले यति भनौँ भने चाहिँ त्यसको चाहिँ चारवटा पाउ टेकेर हिँड्छ भन्ने अनुमान। यी सबै अनुमान प्रमाण भनेको यी खालका हुन्छ। यस्तै एउटा दृष्टिविहीनले हात्ती समातो, यदि दृष्टिविहीन व्यक्तिले हात्तीको खुट्टा मात्रै समातिरहेछ भने के भन्ला दृष्टिविहीनले, यो हात्ती चाहिँ पिलर जस्तो हुने रहेछ भन्ला। यदि कान समातो कोही दृष्टिविहीनले भने यो हात्ती भनेको चाहिँ नाङ्लो जस्तो हुँदो रहेछ भन्ला। यदि कोही हात्तीले हात्तीको पेट समात्यो भने चाहिँ उसले के भन्ला, हात्ती भनेको एउटा ओडार जस्तो हुने रहेछ भन्ला। पुच्छार समात्यो भने हात्ती भनेको चाहिँ एउटा धागा जस्तो हुन्छ भन्ला होइन। भनेपछि त अनुमान भयो नि त होइन। यस्तै हामीले अनुमान प्रमाण पनि त्यति धेरै दर्बिलो मानिँदैन, किनभने तथ्यपूर्ण भएन नि त। अब अगाडिको प्रत्यक्ष प्रमाण छ नि, प्रत्यक्ष प्रमाण हामीले अघि वचन गरेको, पहिलो प्रत्यक्ष प्रमाण, दोस्रो शब्द प्रमाण। अब प्रत्यक्ष प्रमाण पनि कतिको भरपर्दो हुन्छ? हजुरहरूले यो सबै किराहरूको आवाज सुन्न सक्छौँ हामी? सक्दैन। चमेरोको आवाज सुन्न सक्छ हामी? सक्दैन। यो त विज्ञानले भनेको छ नि त। अनि हामीले यो फोनमा यो फोन चल्ने अल्ट्राभायोलेट रेजहरू हुन्छ नि, त्यो हामी देख्छौँ? देख्दैनौँ। तर छैन रेजहरू छ। अब यहीँपट्टितिर टावर छ टेलिफोनको, त्यहाँबाट केही चिज निस्केको छ कि छैन? तर हामी त्यो देख्छौँ? देख्दैनौँ, किन हाम्रो आँखाले भ्याउँदैन। भनेपछि प्रत्यक्ष प्रमाण पनि के हुन्छ, हामीले अनुभव गर्न सक्दैनौँ कि हाम्रो इन्द्रियको क्षमता नपुगेर। प्रत्यक्ष प्रमाण पनि कम्प्लिट इन्फर्मेसन दिँदैन प्रत्यक्ष प्रमाणले पनि। अब अनुमान प्रमाणले पनि प्रत्यक्ष कन्फर्म रिजल्ट दिएको छैन। अब तेस्रो प्रमाण चाहियो कि हामीलाई। अब कुन हो त तेस्रो प्रमाण? भन्नु त तेस्रो प्रमाण के हो त? शब्द प्रमाण। शब्द प्रमाण भनेको चाहिँ यो शास्त्र हो, बुझ्नुभयो? अब हजुरहरूले आफ्नो आँखा कानलाई विश्वास गर्ने कि शास्त्रलाई विश्वास गर्ने? आजबाट माताजीले त धेरै अगाडिदेखि गर्नुभएको, यहाँ सबैजना शास्त्रलाई विश्वास गर्नुहुन्छ। अब ल किन शास्त्रलाई विश्वास गर्नुहुन्छ भन्नु त? प्रमाण तीन प्रकारका हुन्छन् होइन। प्रत्यक्ष प्रमाण पनि हाम्रो आँखा र कानको क्षमता अनुसार हुन्छ, भ्याउँदैन। अब सानो सानो दिशामा हुने किराहरू देखिँदैन, त्यसरी माइक्रोस्कोपबाट हेर्नुपर्छ होइन। माइक्रोस्कोप पत्ता लाग्नु अघि त किरै हुँदैन भन्थ्यो नि त मान्छेले होइन। त्यो भनेको के भयो भन्दाखेरि चाहिँ प्रत्यक्ष प्रमाण हो। र अहिलेको हाम्रो मोडर्न साइन्स जुन छ त्यो प्रत्यक्ष प्रमाणमा आधारित छ कि मोडर्न साइन्स। अब मोडर्न साइन्सले हेर्नुहोस्, अब हजुरहरू साइन्सलाई विश्वास गर्नुहुन्छ? यो E = mc² वालाहरू गर्नुहुन्छ हजुरहरू? गर्नु पर्यो होइन, गर्नै पर्यो होइन। त्यसो भए हजुरहरू डार्विन प्रिन्सिपललाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? अब यहाँ हेर्नुहोस्, म बताउँछु ल। अब म आफै साइन्स पढेको व्यक्ति, मैले साइन्सलाई कहीँ च्यालेन्ज गरेको होइन है, म च्यालेन्ज गर्न योग्य पनि छैन, तर म एउटा क्वेसन मात्रै गर्छु हजुरहरूको अगाडि। जस्तो सुरुमा जब प्लेनको आविष्कारको कुरो चल्यो त्यति बेला एउटा समूहले के भन्यो भने कहाँ आकाशमा प्लेन उड्छ, यो ग्राभिटेसनल फोर्स अनुसार कुनै पनि चिज माथि गयो भने सिधै तल झर्छ, आकाशमा उड्न सम्भव नै छैन एउटा। तर पछि फेरि राइट दाजुभाइले उडायो, उडाएपछि के भयो, ए हो रहेछ हो रहेछ, we were रङ, उनीहरू स्वीकार गर्यो कि हामी पहिले गलत रहेछौँ। त्यसपछि एकजना वैज्ञानिकले के भन्नुभयो भने पृथ्वी गोलो छ भन्नुभयो। तिमी फटाकुरा गर्ने, तिमी बाइबलभन्दा उल्टो बोल्ने, पृथ्वी कहीँ गोलो हुन्छ, पृथ्वी त चेप्टो छ भनेर उसलाई जेलमै हुन्थ्यो बाइबल विरुद्ध बोलेको भनेर। उहाँ वैज्ञानिक है, उहाँको नाम थाहा छ हजुरहरूलाई? ग्यालिलियो होइन। ग्यालिलियोलाई चाहिँ जेलमै थुन्नुभएको थियो। यस्तै पहिले यो डार्विनले के भन्नुभयो भने हामी चाहिँ बाँदरबाट इभोल्युसन हुँदै हुँदै आएको, हाम्रो पुर्खा बाँदर हुनुहुन्थ्यो, उहाँको पुच्छार एक इन्च एक इन्च एक इन्च गर्दै घट्दै घट्दै अन्तिममा पुच्छारै सक्यो अनि हामी बनियो भन्नुभयो। त्यसपछि धेरैले त्यसलाई स्वीकार पनि गरे, युनिभर्सिटी अहिले पनि पढ्नुपर्छ स्कुलको कोर्समा, यहाँ कतिपय टिचर हुनुहुन्छ भने उहाँले पढ्नुहुन्छ, र त्यो चाहिँ पछि फेल खायो, त्यो होइन रहेछ भन्ने पुष्टि भयो कि। तर जति बेला अर्को हो भन्ने पत्ता लागेको थिएन त्यति बेलासम्म त्यो सत्य नै थियो कि। अहिलेको साइन्स भनेको त्यो हो कि। फेरि अब हजुरलाई देख्नुभएको थियो होला, एकदम मोटो मोटो पेट भएको टेलिभिजन हामीले देखाएको थियो पहिले होइन। अहिले त मोटो भएको टेलिभिजन हटिसक्यो, अब स्लिमवाला आयो भनेपछि यहाँनिर अन्तिम पूर्ण सत्य हुँदैन क्या। यहाँ उनीहरू उहाँहरू खोजेको खोजेको गर्छ, नयाँ चिज आयो भने त्यो स्वीकार गर्दै गर्दै लान्छ।
भनेपछि यो पनि कम्प्लिट इन्फर्मेसन, सत्य इन्फर्मेसन हुँदैन रहेछ। यो कुन इन्फर्मेसन रहेछ? सापेक्ष इन्फर्मेसन रहेछ, समय र परिस्थिति अनुसार। फिजिक्समा के हुन्छ भन्दाखेरि if condition apply होइन, यो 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 चाहिँ कन्स्टेन्ट भएको अवस्थामा यसको भ्यालु यति हुन्छ होइन, small g is equal to 9.8 हुन्छ होइन। त्यो चाहिँ अरू चिजहरू चाहिँ 1 भएको अवस्थामा भनेको हुन्छ के। भनेको मतलब यो विज्ञानले पनि कम्प्लिट इन्फर्मेसन दिन सक्दैन र उसले दिएको इन्फर्मेसन पछि चेन्ज हुँदै हुँदै गएको हुन्छ कि। यो पनि पूर्ण सत्य इन्फर्मेसन होइन रहेछ। तर यो शब्द प्रमाण भनियो नि, तेस्रो प्रमाण, यो हाम्रो शब्द प्रमाण तेस्रो प्रमाण, यो प्रमाण चाहिँ प्रमाणिक हुन्छ, यो चाहिँ चेन्ज हुँदैन क्या, यो चेन्ज भएको छैन। अब यो कसैले कोठामा बसेर बनाएको हो कि के हो त भन त यो। अब हाम्रो इन्डियामा पहिले ब्रिटिसले कब्जा गर्नुभएको थियो र धेरै समय चाहिँ ब्रिटिसले रिसर्च गर्न भनेर पुराना शास्त्रका कपीहरू कति ठाउँमा सुरक्षित पनि राख्यो उनीहरूले, र इन्डिया आफै पनि सुरक्षित राखेकोमा 2200-2500 वर्ष पुराना शास्त्रहरू अहिले पनि सुरक्षित छन् के। यी डकुमेन्ट अहिले पनि सुरक्षित छन् के, त्यो शास्त्रका पुराना पुराना, जस्तो 2200-2300 वर्ष 2500 वर्ष पुराना चिज, 5000 वर्ष पुराना चिज सुरक्षित छन् भने त्यो चिज त सत्य हो नि त। हाम्रो आयु कति हो भन्नु त? 1000 वर्ष हो हाम्रो आयु, 60-70 होइन, किनभने मेरो पुर्खाको त्यस्तै थियो, मेरो पनि त्यस्तै होला होइन, 60-70 त्यस्तै वर्ष आयु। भनेपछि एउटा व्यक्तिको आयु 60-70 भनेको 3 पुस्ता भनेको कति वर्ष हो? 200 वर्ष। अब 200 3 पुस्ताभन्दा माथिको त हामीलाई यादै छैन कि हजुरको बुवा, हजुरबा, बुढो हजुरबा, बुढो हजुरबाले के के रोल प्ले गर्नु के थाहा छ, के थाहा छ। भनेपछि यी चिज पहिलेदेखि हुँदै आयो भनेपछि केही चिज थियो, त्यसकारण यो रहँदै आयो होइन, संरक्षित हुँदै गयो। भनेपछि पहिलो प्रत्यक्ष प्रमाण, त्यो पनि त्यति धेरै भरपर्दो भएन। दोस्रो अनुमान प्रमाण, अनुमान प्रमाण नामै अनुमान छ, त्यो कुरो हुँदै भएन होइन। त्यसपछि तेस्रो प्रमाण भनेको चाहिँ शब्द प्रमाण, त्यो भनेको शास्त्र हो। शास्त्रको विषयमा यहाँनिर आएका कुराहरू हुन्। र भगवद् गीताका कुराहरू पहिले चाहिँ सान्दर्भिक, अहिले चाहिँ असान्दर्भिक भन्ने होइन, किनभने हामी पहिले पनि जीव, अहिले पनि जीव हो। त्यति बेला पनि हामी आत्मा हो, अहिले पनि आत्मा हो। र भगवद् गीतामा हाम्रो लागि अथवा हामी आत्माको लागि अथवा आत्माको सिनोनिमस वर्ड चाहिँ जीव हो। हामी जीवको लागि चाहिँ के गर्ने के नगर्ने यहाँ बताइदिनु भएको छ। यहाँले महाभारत पढ्नुभयो भने के नगर्ने सिक्न पाइन्छ, त्यो के नगर्ने है। त्यसपछि रामायण पढ्नुभयो भने के गर्ने, रामायणलाई हामीले फलो गरेर रामायणमा रामको सिको गर्न योग्य चिजहरू छन्, के गर्ने। त्यसपछि यो भगवद् गीतामा चाहिँ जीवनमा के गर्ने के नगर्ने दुईटै इन्फर्मेसन, लाइफ स्टाइलको चिजहरू यहाँनिर दिनुभएको छ भगवद् गीतामा है। र भगवद् गीतामा 5वटा विषयमा विशेष जोड दिनुभएको छ। अहिलेसम्म यहाँहरूले बुझ्दै हुनुहुन्छ? हजुरलाई निद्रा त लागेको छैन? अहिलेसम्म हामीले सोचेको प्रमाण 3 प्रकारको हुन्छ, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण। प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण त्यति भरपर्दो हुँदैन। त्यसपछि हामी शब्द प्रमाणमा प्रवेश गरेर आजको यो विषयमा छलफल गरिरहेका छौँ। र अनुमान प्रमाणको कुरा गर्दाखेरि, सरी शब्द प्रमाणको कुरा गर्दाखेरि हाम्रा शास्त्रहरू धेरै छन्। पहिलो वेद भयो, वेदपछि उपनिषद, र उपनिषदको सार कुरा चाहिँ यो भगवद् गीतामा पाइन्छ। उपनिषदको सार कुरा भगवद् गीतामा पाइन्छ। जम्मा 700वटा श्लोक छन्। कतिवटा? 700वटा श्लोक, 700 श्लोकाज होइन। यस्ता श्लोकहरू 700वटा छन्। भनेपछि 700 पटक अर्जुन र कृष्णको संवाद भएको छ र यही विषय चाहिँ हाम्रो लाइफ बन्छ। एउटा मात्रै श्लोकलाई राम्ररी बुझ्यो भने जीवन चाहिँ सक्सेस हुन्छ, जम्मा एउटा श्लोकले। हजुरहरू कतिवटा श्लोक बुझ्ने? 700वटै बुझ्ने? त्यो सङ्कल्प लिनु हजुरहरू। यो डिसेम्बर महिनामा भगवद् गीता वितरण भएको दिन, भगवद् गीता कृष्णले अर्जुनलाई भन्नुभएको महिना हो। र यो डिसेम्बर महिनामा भगवद् गीता पढ्ने, भगवद् गीता अरूलाई गिफ्ट दिने एकदम राम्रो महिना हो। हजुरहरूले सङ्कल्प लिनु कि यो भगवद् गीताको सबै श्लोक म बुझ्छु, के रहेछ त यसमा रहस्य होइन। त्यो सङ्कल्प लिनुभयो भने राम्रो हुन्छ। र भगवद् गीतामा 5वटा विषय बताउनु भएको छ। सबैभन्दा पहिले जीवको विषयमा अथवा हाम्रो विषयमा, हाम्रो आत्माको विषयमा। त्यसपछि सबैभन्दा पहिले आत्मा, हामी के हो त? हामी आत्मा हो। भनेपछि हामी आत्मा हो भन्ने प्रमाण के छ त भन्दा हामी यो आत्मा भनेको के हो? फेरि जीव भनेको के हो त भन्दा भगवानको अंश, भगवानको अंश। र हामी भगवानको अंश भएको हुनाले त भगवान जतिकै हामी ह्याप्पी हुनुपर्ने नि। हजुरलाई त्यो लाग्छ कि लाग्दैन? जस्तो जीव भगवानको अंश हुँदा भगवान जतिकै ह्याप्पी हुनुपर्ने हामी होइन। तर तर हामी भगवान जति ह्याप्पी हुन सकिराखेको छैन। जीव भनेको भगवानको अंश हो। जसरी समुद्रको भगवान समुद्र हुनुहुन्छ भने त्यसको एक थोपा जीव हो अथवा हामी आत्मा हो, त्यसको एक थोपा हामी आत्मा हो। र यसको प्रकृति के हुन्छ? सच्चित आनन्द हुन्छ, सच्चित आनन्दमय हुन्छ। भगवानको जे नेचर हुन्छ यसको नेचर त्यही हुन्छ, तर यो गुणको हिसाबले मात्रै यो हुन्छ, गुणको हिसाबले। तर हामी चाहिँ आत्मा त भइयो, तर हाम्रो अगाडि एउटा अर्को शब्द पनि जोडिन्छ, बद्ध आत्मा। बद्ध आत्मा भनेको चाहिँ यो पृथ्वीको सृष्टि कसरी भयो यो शास्त्रमा बताइएको छ। भगवानले यो सृष्टि गर्नुभयो, किन गर्नुभएको थाहा छ हजुरहरूलाई? भन्न सक्नुहुन्छ हजुरहरू यो पृथ्वी किन सृष्टि भयो? भगवानले सृष्टि गर्नुभयो नि पृथ्वी, होइन? किन सृष्टि गर्नुभयो? हामीलाई दुःख दिन आफ्नै कारण, उद्धार गर्न बनाएको पृथ्वी।
उद्धार गर्न, मान्छेलाई उद्धार होइन, जुन मान्छेहरू जन्मिन्छ नि त्यसलाई उद्धार गर्न पनि
हजुर हो, तर जन्मिने ठाउँ नै चाहिँ किन बनाउनु? यो पृथ्वी जो जन्मिने यो धरा धाम चाहिँ किन बनाउनु भयो?
मान्छेलाई रहने होला।
त्यही त मान्छे, त्यही त के हो त यसको कारण भन्नु त? जीवहरूको लागि हो, एकदम राइट। हजुर रेगुलर आइराख्नु भएको छ। अरू अरू केही छ फरक धारणा हजुरहरूको? यो सृष्टि किन गर्नुभयो भगवान्ले यो पृथ्वीलाई? मृत्युलोकको लागि। त मृत्युलोक नै चाहिँ किन सृष्टि गर्नुभयो? हाम्रो उद्धारको लागि हो र भने। ल हजुरहरू अनुमान गर्नु त, हजुरलाई यो लाग्दैन हामीलाई दुःख दिन हो, हामीलाई लडाउन भिडाउन हो? भगवान् हामीलाई लडाएर आफूलाई आफ्नो फाइदा लिनको लागि यो सब गरिराख्नु भएको छ? होइन। यसको चाहिँ के हो भने भगवान्ले सृष्टि गर्ने क्रममा के गर्नुभयो भने हामी रियलमा भन्ने हो भने हामी जति पनि जीव छौँ नि यहाँ भएका, हजुर हुनुभयो, म भयो अथवा मेरो ठुलो बुवा हुनुभयो, जति पनि छ व्यक्तिहरू सबैजना भगवान्कै अंश हो, सबैजना भगवान्को पार्ट एन्ड पार्सल हो, सबैजना भगवान्को सृष्टि सबैजना। तर समस्या एउटै भयो के भयो भने हामी भगवान्कै धाममा थियौँ सुरुमा, हामी भगवान्कै नित्य सेवामा थियौँ हामी सुरुमा, हामी भगवान्को सेवामा गोलोक वृन्दावनमै थियौँ हामी सबैजना पहिले। तर हामीलाई के लाग्यो भन्दा हामीलाई भगवान्बाट छुटिने इच्छा भयो के, हामीलाई भगवान्बाट छुटिने इच्छा भएर स्वतन्त्र रूपमा भगवान बन्ने चाहना भयो के हामीलाई। ए म पनि भगवान बन्छु, म किन भगवान्को अन्डरमा बस्ने भन्ने हामीलाई त्यो चाहना भयो के पहिले। त्यो चाहना भएपछि भगवान्ले के गर्नुभयो, त्यो चाहना पुरा गर्नको लागि चाहिँ यो सृष्टि गर्नुभयो क्या, हामी जस्तै छुट्टिएर बस्न चाहनेहरूका लागि सृष्टि गरिदिनु भयो क्या। हाम्रो एउटा मिस्टेक भइसक्यो। के मिस्टेक भयो भन्दा हामी भगवान्बाट टाढा बस्ने हाम्रो चाहना भयो, त्यो कारण यो पृथ्वी सृष्टि भयो अथवा यस्तो लोकहरू सृष्टि भयो, 14वटा लोक छ र यहाँनिर चाहिँ हामी आइपुग्यौँ क्या हामी। त्यसपछि हामी यो केमा फस्यौँ? जन्म मृत्युको चक्रमा फस्यौँ हामी यहाँ यसो जन्म। र हामीले धेरैवटा जन्म लिइसकेका छौँ योभन्दा पहिले। हजुरलाई अघिल्लो जन्मको याद छ? छैन। अनि कसरी पुष्टि भयो त धेरै जन्म भयो भनेर? शब्द प्रमाणले भनिरहेको छ होइन। भगवद्गीता अध्याय 2 को श्लोक सङ्ख्या 13 मा देहिनो यस्मिन् यथा देहि कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तन मुह्यते, यसो भन्नुभयो होइन। त्यस्तै एउटा प्रमाण चाहिँ हामी पुनर्जन्ममा छौँ भन्ने, हजुरले कुण्डलीको त्यो 8औं घरबाट एनालाइसिस गर्ने पर्फेक्ट मान्छे पाउनुभयो भने उहाँले बताइदिनुहुन्छ तपाईँको पूर्वजन्ममा यो थियो भनेर भनिदिन्छ। र उहाँले भनेको चेक गर्न खोज्यो भने त्यो बचपनमा भएको चरित्र ठ्याक्कै मिल्छ कि पूर्वजन्मकोसँग। जस्तो मेरो आफ्नै कुरा गर्ने हो भने मलाई एउटा विषय जे पूर्वजन्ममा थियो भन्नुभयो, त्यो चरित्र चाहिँ मलाई 9-10 वर्ष हुँदासम्म मलाई याद आइरहेको हुन्थ्यो कि त्यस्तो चरित्र जे भनेको थियो त्यो चरित्र चाहिँ याद भएको थियो। र बच्चाहरूले कहिलेकाहीँ उटपट्याङ उटपट्याङ कुरो गरेको हजुरले सुन्नुहुन्छ होला, कहिलेकाहीँ बच्चाहरूले 6-7 वर्षको तिनीहरूले पूर्वजन्मको चेतनाबाट उटपट्याङ उटपट्याङ टाइपको कुरोहरू गरिरहेको हुन्छ। कोही कोही कुरा ठुलो मान्छेको जस्तो गरिरहेको हुन्छ बच्चाहरूले, त्यो पूर्वजन्मको चेतना लिएर उनीहरूले त्यो गरिराखेको हुन्छ कि। कोही कोही जन्मिँदा जन्मिँदै सिङ्गर हुन्छ, 4-5 वर्षकोले यति राम्रो गीत गाइदिन्छ छोडिदिन्छ। कोही कोही मान्छेले 6-7 वर्षमा भागवत कथा पुरा भनिरहेको हुन्छ, पूर्वजन्मबाट लिएर आएको हुन्छ कि व्यक्तिहरूले। हाम्रो पनि त्यही हालत हो, हामी पूर्वजन्मबाटै गाइड भएका हुन्छौँ हामी सबैजना। र यो होइन कि अब फेरि हाम्रो जन्म हुँदैन, फेरि पनि हामी यही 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 चक्रमा हुन्छ, यहीबाट हाम्रो अर्कोमा हुन्छ। भनेपछि हामी जन्म मृत्युको असीमित चक्रमा हामी फसिरहेको हुन्छौँ। भनेपछि हाम्रो जति पनि यो दुःख कष्टहरू छन्, अब जन्मिँदाको दारुण कष्ट, बचपन हुँदा होइन, सुन्नु सम्झिनु त हाम्रो बाबा आमाले डाइपर लगाइदिएको होइन, यी सबै हामी भोग्नुपर्छ। अनि फेरि बुढेसकालका कष्टहरू छँदैछन्, छोराछोरीबाट खप्नुपर्ने हेला छँदैछ, कलियुगको प्रभाव छँदैछ, जीवजन्तुले सर्पले टोक्ला कि भन्ने डर छँदैछ होइन। हजुरहरूले घरमा चाबी ल्याएर आउनुभयो सबैजनाले, सम्झिनु त? घर भरिरहेछ कि जाँदाखेरि? यो डरै डरको जिन्दगी छ नि हाम्रो, यो हामीले फेरि भोग्नुपर्छ। र यो सबै चिजबाट मुक्ति पाउनको लागि होइन, र यो सबै चिजबाट बाहिर जानको लागि चाहिँ भगवान चाहिँ, त्यसको लागि चाहिँ भगवान प्रकट हुनुहुन्छ कि। यो सृष्टि नै भगवानले उद्धार गर्नको लागि गर्नुभएको होइन। भगवानले चाहिँ हाम्रो चाहनाबाट यो सृष्टि भयो। अब भगवानले चाहिँ हामीलाई कृपा गर्नको लागि, हामीलाई प्रेम वर्षाउनको लागि भगवानले विभिन्न अवतारहरू लिनुहुन्छ र भगवानले आफूले पनि अवतार लिनुहुन्छ र बेला बेला भगवानले आफ्नो पार्षदहरू पनि पठाइदिनुहुन्छ। हामीलाई उद्धारको लागि यहीँनिर आउनु भएको छ श्रील प्रभुपादजी। म वैकुण्ठ लोकबाटै भगवानले जाऊ तिमी पृथ्वीमा भनेर पठाउनु भएर आउनु भएको। यस्तै रूप गोस्वामी, सनातन गोस्वामी जति पनि हाम्रा आचार्यहरू हुनुहुन्छ, उहाँहरू सब वैकुण्ठ लोकबाटै यहाँ पृथ्वी लोकका व्यक्तिहरूलाई उद्धार गर्न भनेर आउनुहुन्छ। किनभने उनीहरू स्वतन्त्र रहने मानसिकताले पृथ्वीमा उनीहरू घुमिराखेका छन् र सबैजना डरले कापिरहेछन् कुन बेला मृत्यु आउँछ भनेर। हजुरलाई मृत्युसँग डर लाग्छ कि लाग्दैन? लाग्छ? लाग्छ होइन? लाग्दैन भन्ने कोही हुनुहुन्छ? मृत्युसँग लाग्दैन हजुरलाई? के नलाग्नु? अहिले यहाँ एकजना बन्दुक लिएर आयो भने सब सुईकुटा छोड्छ। हजुर, भगवानको इच्छा भयो भने जो फिक्स्ड भएको छ उसले त्यही। माताजीले एकदम राम्रो उदाहरण दिनुभयो, जो भगवानमा शरणागत छ उसको मृत्यु नै हुँदैन के। हेर्नु होइन, हजुरलाई विश्वास लाग्छ भगवान शरणागत भएको उनको मृत्यु हुँदैन भनेर? आत्मा हो भने चाहिँ आत्माको कहिले मृत्यु हुँदैन होइन। शरीर परिवर्तन भयो, यो म आत्मा हुँ भन्ने फिल हो भने त मरण डराउनै डराएन नि। म आत्मा हुँ भन्ने फिलिङ्स नभएर मृत्युसँग डराएको हो। अब एकैछिन सम्झिनु, हजुर अघिल्लो जन्ममा अब हामीले त याद हुँदैन, आफ्नै छिमेकीको घरको सिनियर बुवा हुनुहुन्थ्यो रहेछ फर इक्जाम्पल। ल हजुरलाई याद हो, म उसैको बुवा थिएँ अघिल्लो जन्ममा भन्नु भने, बाबु तिमी अघिल्लो जन्मको मेरो छोरा हो, ल मलाई यति पैसा दिऊ भनेर उसले दिन्छ त पैसा दिँदैन नि त। फेरि कस्तो कस्तो दुःख छ भन्नु त यहाँ हाम्रो समस्या छ यहाँनिर। त्यही भएर यो भनेको एउटा यो बाहिरको यो भगवानको तिनवटा छ फर्म, एउटा भगवानको अन्तरङ्ग शक्ति छ भगवान आफै, एउटा बहिरङ्ग शक्ति छ, र बहिरङ्ग शक्तिको नाम भनेको चाहिँ हामीलाई कन्ट्रोल गर्ने शक्ति होइन, कन्ट्रोल गर्ने शक्ति चाहिँ त्यसको हामी कन्ट्रोलमा छौँ। त्यो कारण हामीले भगवानलाई चिन्दैनौँ, भगवानलाई बुझ्दैनौँ। अर्को भाषामा भन्ने हो भने हामी फलाम जस्तै हो, फलाम हो हामी, र हाम्रो शरीरमा चाहिँ खिया लागेको छ होइन, हाम्रो खिया लागेको छ। खिया लागेपछि चुम्बकलाई तान्छ फलामले? तान्दैन। भगवान चुम्बक हुनुहुन्छ, खिया लागेको छ र पनि गएर टाँस्दा टाँसिँदैन खियालेको कारण। अब के गर्नु पर्यो त भन्दा त्यो खिया चाहिँ एकदम मस्काएर है, सरेस कागज लाएर त्यो खिया हटाउनु पर्छ कि। त्यो हटायो भने चाहिँ के हुन्छ त, फेरि आकर्षण हुन्छ चुम्बकसँग। हो, यही प्रोसेस चाहिँ के हो त भन्दा कृष्ण भावना हो। यो भनेको चाहिँ म को हुँ चिन्ने र आफूलाई चिन्ने। अब आफूलाई आत्मा भनेर चिन्नु भने आत्माको स्वभाव के हो त? आत्माको स्वभाव के हो भन्दा त आत्माको प्रकृति सच्चिदानन्द होइन, आत्माको प्रकृति। र आत्माले के चाहन्छ? आत्माले भगवानको सेवा चाहन्छ आत्माले। र हजुरले धेरै ठाउँ, म दुईटा हाम्रो पहिलेदेखि चलिआएको दुईटा श्लोकबाट हजुरलाई थप यसको पुष्टि गर्छु। धेरै ठाउँमा हजुरले देख्नुभएको होला कि सेवा नै धर्म हो भनेर, सेवा ही परम हो धर्म होइन, सेवा नै धर्म हो भनेर हुन्छ। र यो चाहिँ आत्माको स्वभाव हो सेवा गर्ने चाहिँ। जीवको स्वभाव चाहिँ सेवा गर्ने हो। जीवको, जो हामी जीव छौँ, जीवात्माको स्वभाव चाहिँ सेवा गर्ने हो। तर हामीले सेवा कसलाई गरिरहेछौँ अहिले रियालिटीमा? आमा बुवा होइन। कोही कोहीले आमा बुवालाई सेवा गर्छ, कोही कोहीले आफ्नो बच्चालाई सेवा गरिरहेको हुन्छ, धेरैजनाले भनौँ न।
अहिले भरि आफ्नो बच्चाहरूलाई ध्यान दिन्छ अहिलेको कलियुगमा।
हो, कलियुगमा बच्चाहरूलाई ध्यान दिनुपर्ने कारण चाहिँ के हो? बुवालाई ध्यान नदिएर है, माया मोह। मायाको चाहिँ कारण के हो? मायाको कारण चाहिँ के हो? हो, त्यसको चाहिँ कारण के हो त? लालचको चाहिँ कारण के त? होइन, इन्द्रिय तृप्तिको चाहिँ कारण के हो त? मन भड्किने कारण चाहिँ के? बसमा छैन हो, कसको बसमा छ त? हो, ल प्रभुजीले क्लास सबै बताइसक्नुभयो, अब हामी प्रसाद खान जानु भनेको ल है, उहाँले सब पर्फेक्ट कुरो गरिसक्नुभयो। यसरी हो जिज्ञासा, अथातो ब्रह्म जिज्ञासा भनेको यही हो। हजुरले प्रश्नमाथि प्रश्न गर्दै जानु, उत्तर आउँछ।
अब उहाँले के भन्नुभयो, हामी कोही न कोहीको कन्ट्रोलमा छौँ भन्नुभयो। अब कसको कन्ट्रोलमा छौँ त हामी? हजुर, भगवानको। तर जो मान्छे मन्दिर आउँछ ऊ भगवानको कन्ट्रोलमा छ, ठिक छ होइन? तर मन्दिरै नआउने चाहिँ कसको कन्ट्रोलमा छ? भगवानको कन्ट्रोलमा छ छैन? ल ल ल्याइहाल्नुहोस्, म मन्दिर आइरहेको छु, ल ठिक छ, म भगवानको कन्ट्रोलमा छु, मैले माने। तर मेरो दाजु त मन्दिरै आउनुहुन्न, मेरो दाजु चाहिँ कसको कन्ट्रोलमा हुनुहुन्छ त?
भौतिक मायावादी।
मायावादी दुर्गा माता होइन। अब यसलाई बुझ्न म सजिलो बताउँ। हाम्रो शास्त्रले के भन्छ भने इच एन्ड एभ्री वान कन्ट्रोलमै छ, कोही न कोहीको कन्ट्रोलमा छ। किनभने कन्ट्रोल गर्ने भगवान हुनुहुन्छ, हामी कन्ट्रोलिङ हुन्छ। तर हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भन्दा हामी कन्ट्रोल नहुने भन्ने मेन्टालिटी हुन्छ। मान्छेले के भन्छ, मैले यति पैसा कमाएँ, मैले छोरो यत्रो बनाएँ, उसले बनाएकै होइन क्या छोरा त्यत्रो, त्यो भगवत कृपाद्वारा ऊ छोरो हुर्किरहेको हुन्छ। नभएदेखि त कतिको बच्चा त होइन पोलियोबाट पनि बितिरहेको हुन्छ, कतिको बच्चा झाडा पखालाबाट बितिरहेको हुन्छ, कतिपय अकालमा डेथ भइरहेको हुन्छ। त्यो सब भगवान्को इच्छाबाट हुन्छ नि जे पनि होइन। तर यो सबैको कन्ट्रोल गर्ने मेकानिजम भगवान्को तिनवटा शक्ति छ। एउटा अन्तरङ्ग शक्ति, शक्ति भनेको बुझ्नु पनि हजुरहरूले सजिलो छ शक्ति बुझ्न। जस्तो मानौँ म बिरामी छु भने म ओछ्यानबाट उठ्नै सक्दिनँ, किन? मेरो शक्ति हुँदैन नि त। त्यस्तै भगवान चल्ने शक्ति चाहिँ के हुन्छ, तिनवटा छ भगवानको शक्ति। एउटा अन्तरङ्ग शक्ति स्वयं भगवान, भगवानका रूपहरू, गुणहरू, लीलाहरू अन्तरङ्ग शक्ति। एउटा बहिरङ्ग शक्ति भन्ने चाहिँ भगवानले मायादेवीको रूपमा प्रकट गर्नुहुन्छ, मायादेवीको रूपमा प्रकट गर्नुहुन्छ। र मायादेवीको नाम चाहिँ के हो त भन्दा महामाया हो होइन। र महामायाको काम चाहिँ के हो त भन्दा उहाँ बहिरङ्ग शक्ति हो र हामी चाहिँ तटस्थ शक्ति हो, हामी जीव चाहिँ तटस्थ शक्ति हो। र महामायाको काम चाहिँ के हो त भन्दा महामायाको काम चाहिँ व्यक्तिहरूलाई भ्रमित तुल्याइदिने क्या, व्यक्तिहरूलाई भ्रमित तुल्याइदिने। र व्यक्तिहरूलाई चाहिँ के भनेर भ्रमित तुल्याइदिने, जस्तो म भजन साधना गर्छु नि त ल भनौँ भने, ए तिमी भजन साधना गर्ने, तिम्रो साथीहरूले सब पैसा कमाइरहेछ, तिमी चाहिँ भजन साधना गरेर बस्ने, त्यसो भन्नुहुन्छ क्या मायादेवीले। अनि त्यसपछि ल अब मायादेवीले के भन्नुहुन्छ, तिम्रो शाखा सन्तानलाई हेर, तिम्रो बच्चालाई हेर, तिम्रो बुवा आमालाई हेरेर के फाइदा छ बुढाबुढी मान्छेलाई, तिमी चाहिँ तिम्रो बच्चाहरूलाई पो तिमीले हेर्नुपर्छ त भन्नुहुन्छ कि मायादेवीले। त्यो चाहिँ हाम्रो हृदयमा मायादेवीले त्यसरी भन्नुहुन्छ। तर यदि कोही भजन साधनामा लागेको छ भने भगवद्गीता अध्याय 7:14 चाहिँ के भन्नुहुन्छ भने यो दैवी यसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामेतिं तरन्ति ते। र यदि कसैले भगवानको भजन साधना गर्छ भने चाहिँ त्यो मायाले छोडिँदै छोडिँदै जानुहुन्छ कि, किनभने मायाकै स्वामी हुनुहुन्छ नि कृष्ण। मायाको स्वामी हुनुभएको हुनाले गर्दा भगवानको जसले साधना गर्यो भने मायाले आफै छोडिँदै जानुहुन्छ कि। जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ उज्यालो हुन्छ, जहाँ कृष्ण हुनुहुन्न त्यहाँ चाहिँ के हुन्छ त अन्धकार हुन्छ, मायाको रूपमा त्यो ठाउँ अन्धकार हुन्छ। र कोही व्यक्तिले कहाँ भगवान छ र, तिमी नै भगवान नभएको चिजमा लाग्ने हो भने पनि हजुरले बुझ्नु पर्यो कि ऊ सिर्जना भएको त भगवानकै क्रिएसन हो नि त, ऊ आफैमा रङ होइन भगवान हुनु भन्ने, तर ऊ के को प्रभावमा परिरहेछ, मायाको प्रभावमा परिरहेछ कि। मायाले चाहिँ उसलाई भगवानतिर जान दिइराख्नु भएको छैन उहाँलाई। र मायाले केले रोल प्ले गर्छ भन्दा हाम्रो पूर्व कर्मबाट पनि मायाले काम गर्छ। यस विषयमा भगवद्गीतामा 4-5वटा विषय बताइएको छ है। एउटा विषय जीवको विषय हो है, एउटा विषय जीव अथवा हाम्रो विषयमा हामी को हौँ, हाम्रो प्रकृति के हो, जीवको विषयमा एउटा होइन। सबैभन्दा पहिलो त ईश्वरको विषयमा बताएको हो, ईश्वर को हुनुहुन्छ पहिलो, ईश्वर हो पहिलो, भगवद्गीताको पहिलो पोइन्ट ईश्वर। दोस्रो जीव अथवा हाम्रो होइन, ईश्वर जीव, ईश्वर र जीवको सम्बन्ध कस्तो हुन्छ भगवद्गीतामा बताएको छ। हजुर र हामी र भगवान बीचको सम्बन्ध कस्तो छ? राम्रो छ, शाश्वत छ हाम्रो सम्बन्ध। फर इक्जाम्पल हाम्रो हात काटिएछ अरे एक्सिडेन्टली, अनफर्चुनेटली, त्यसपछि हामी रहिराखेका छौँ होइन, म भन्ने चिज रहिराखेको छ। मानव खुट्टा पनि काटियो, म भन्ने चिज रहिराखेको छ। मानव शरीरै त्याग भयो, त्यसपछि पनि म भन्ने चिज रहिराखेको हुन्छ। र त्यो भनेको के हो? जीव हो। र त्यसको सम्बन्ध केसँग रहेको हुन्छ? भगवानसँग रहेको हुन्छ। त्यो चाहिँ शाश्वत हो। हामीले आफ्टर डेथ हाम्रो साथमा रहने भनेको भगवान हो अथवा ईश्वर। ईश्वर चाहिँ हाम्रो सँगै रहनुभएको हुन्छ, भगवान कृष्ण होइन। र सबैभन्दा पहिलो भगवद्गीताको मेन पोइन्ट भनेको ईश्वर हो पहिलो होइन, ईश्वरको सृष्टि हो। मया दक्षिण प्रकृति सुयते सचराचरम भनेको संसार चाहिँ मेरो अध्यक्षतामा छ भनेर कृष्णले भन्नुभएको छ। यो जति पनि क्रिएसन छ भगवानको अध्यक्षतामा छ। यो विषय मोडर्न साइन्सले पत्ता लगाउनै सकिरहेको छैन। कसको अध्यक्षतामा मोडर्न साइन्स चलिरहेको छ? कुनै एउटा जेनेरेटर चलिरहेछ भने त्यो चलाउने त कोही न कोही त हुन्छ नि, केही न केही चिजले चलाइरहेको हुन्छ नि होइन।
डिजेलले चलाइरह होला अथवा इलेक्ट्रिसिटीले चलाइरह होला, होइन? त्यस्तै यो प्रकृति चलाउने को छ त? यो संसार चलाउने कोही न कोही त हुनुपर्छ नि त भित्र। यस्तो एउटा बिजनेस चलाउने त कोही न कोही हुन्छ भने यत्रो प्रकृति चलाउने कोही न कोही नहोला त? हजुरलाई लाग्छ को हुनुहुन्छ? श्री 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 जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, गौनिताई की जय, श्रील प्रभुपाद की जय, राधा माधव चन्द्र की जय। हामीलाई चलाउने जगन्नाथजी हुनुहुन्छ। ल हेर्नु, हाम्रो यो संसारलाई, यो क्रिएसनलाई, होइन, संसारलाई चलाउने त भगवान हुनुहुन्छ, कोही न कोही त हुनुहुन्छ नि त चलाउने। र त्यो भगवान चाहिँ कुन रूपमा हुनुहुन्छ हामीले देख्न सक्दैनौँ, हाम्रो यो इन्द्रियबाट अनुभव गर्न सकिँदैन र मान्छेले बुझ्न पनि सक्दैन, किनभने मान्छे त्रुटिपूर्ण हुन्छ। मान्छेको आफ्नो सोच नै त्रुटिपूर्ण हुन्छ, होइन? मान्छेका चारवटा कमजोरीहरू हुन्छन्, ती चारवटा कमजोरीको कारणले हामीले भगवानलाई बुझ्न सक्दैनौँ, देख्न सक्दैनौँ। तर रियल चाहिँ भगवानले चलाउनु भएको हुन्छ शास्त्रको अनुसार, होइन? भगवानले चाहिँ यो सारा संसार चाहिँ चलाइराख्नु भएको हुन्छ। पहिलो भगवद्गीताको पहिलो पोइन्ट के थियो? ईश्वर, होइन, अथवा भगवान, जसले चाहिँ यो संसार क्रिएसन गर्नुहुन्छ, चलाउनुहुन्छ। भगवानलाई चाहिँ यो माकुरासँग तुलना गरिन्छ, बुझ्नुभयो नि? माकुराको रोलसँग। फेरि भगवान नै माकुरा हुनुभयो भने होइन, फेरि जसरी माकुराले आफ्नो जालो आफै बनाउँछ र आफै त्यो जालो चाहिँ के गर्छ, खान्छ, होइन, माकुराले। त्यस्तै भगवानको इच्छाद्वारा यो प्रकट भयो, होइन? भगवानले मेन हाम्रो इच्छा पुरा गर्दिन, भगवानको इच्छाद्वारा यो प्रकट भयो। भगवानले योग निन्द्रामै यो ब्रह्माण्डहरू सिर्जना गर्नुहुन्छ। भगवानको यो रौँको पुवालबाटै ब्रह्माण्डहरू सृष्टि हुन्छ। भगवानले चाहिँ सास फेर्दा असङ्ख्य ब्रह्माण्डहरू बाहिर निस्किन्छ एकचोटि सास फेर्दा, अनि यो फेरि श्वास लिँदा त्यो ब्रह्माण्डहरू भित्र जान्छ भगवान विष्णुले, होइन, यो कारणोदकशायी विष्णुले। भनेपछि यो सबै भगवानको इच्छाले यो सृष्टि हुन्छ, भगवानले यो डिस्ट्रोय गर्नुहुन्छ। मेन भनेको ईश्वर हुनु हो। त्यसपछि अर्को जीव, दोस्रो चाहिँ जीव, दोस्रो तत्त्व भगवद्गीतामा दिएको भनेको जीव हो, त्यो चाहिँ हामी हौँ, जीव, होइन? त्यसपछि तेस्रो चाहिँ के हो? प्रकृति। तेस्रो भनेको प्रकृति। प्रकृति भन्ने बित्तिकै दुईटा प्रकृति छ, एउटा परा प्रकृति, एउटा अपरा प्रकृति। र यसलाई यसरी बुझ्नु, यो प्रकृति छ, प्रकृति तीन गुणबाट बनेको हुन्छ, सत रज तम, तिनटा गुणबाट बनिएको हुन्छ। र यो सत रज तम भनेको चाहिँ यो कठपुतली जस्तो हो, हामीलाई यिनीहरूले खेलाइदिन्छ कि। यो सत रज तमको रूपमा प्रकट हुन्छ हाम्रो पूर्व कर्मको कारणबाट। हजुरलाई चाहिँ अमिलो पिरो खान मन लाग्यो भने सम्झिनु हजुरलाई रजगुणले काम गर्यो। हजुरलाई चाहिँ ठाडो सिसीमा रुचि लाग्यो भने चाहिँ विचार गर्नु कि हजुरलाई तमगुणले रोल प्ले गर्यो, होइन? हजुरलाई सात्विक चिज, भगवानलाई चढाएको प्रसाद खाने इच्छा जाग्यो, सतगुणले काम गर्यो। हजुरलाई चाहिँ मिठो बोलेर कसैलाई सेवा गर्ने इच्छा भयो, व्यक्तिहरू आफ्नो घर परिवार, बुवा आमा, छोराछोरी, सतगुणले काम गर्यो, होइन? झगडा गर्ने, रिस आउने, क्रोध आउने रजोगुणको कारणबाट आउँछ, होइन? र यस्तै तमोगुणको कारणबाट अब हत्याहरू, अरू अरू नराम्रा घटनाहरू हुन पुग्छन्, होइन? यी सबै चिजहरू चाहिँ के हुन् त भन्दा सतो रजो तम तीन गुणले, प्रकृतिका तीन गुणले हामीलाई खेलेर राखेको हुन्छ। तेस्रो पोइन्ट भनेको प्रकृति। त्यसपछि चौथो पोइन्ट भनेको चाहिँ काल। चौथो पोइन्ट भनेको चाहिँ के हो त? काल। काल भनेको चाहिँ समय। यो समय मात्रै नहुनु भने हामी के हुन्थ्यो? बुढो हुन्थ्यो? हुँदैन थियो। हामी सधैँभरि जवान भइरहेको थियो। फेरि हामी बच्चामा जन्मेको थियो भने बच्चै भएर बस्थ्यो होला फेरि, है। समयको विभिन्न कुराहरू हुन्छ, होइन? काल भन्ने भयो। र अन्तिम पोइन्ट भनेको हजुर यी सबै चारवटा चिजबाट, यी चारवटा चिजको संयोजनबाट, बुझ्नुभयो नि, यो चारवटा चिजको संयोजनबाट हामीले गर्ने कर्म हुन्छ। र यो कर्मको कारणले चाहिँ के हुन्छ त? हामी यहीँ फसिराखेका हुन्छौँ कि कर्मबाट। र यो कर्म चाहिँ पाप कर्म, पुण्य कर्म यहाँबाट आउँछ कि। र यदि व्यक्तिले पुण्य कर्म प्राप्त गर्यो, पुण्य कर्महरू भयो भने उसले के हुन्छ? स्वर्गलोकहरू पाउँछ। पुण्य कर्म गर्यो भने स्वर्गादि लोकहरू पाउँछ। र पाप पूर्ण कर्महरू गर्यो भने नरकादि लोकहरू प्राप्त गर्छ। र पाप पनि भएन, पुण्य पनि भएन, सिर्फ भगवानसँग प्रेमको सम्बन्ध विकास गर्यो, होइन? भगवानसँग एकदम प्रेमको सम्बन्ध विकास गर्यो र भगवानलाई आफ्नो घरको फ्यामिलीको मेम्बर जस्तो, मेरो भगवान बाहेक अरू कोही पनि छैन, खासमा उहाँको सनातन हुँ म, उहाँ मेरो सम्बन्ध उहाँसँग छ, मेरो शाश्वत सम्बन्ध भगवानसँग छ भन्ने रियलाइज गर्यो भने उसले के गर्छ भन्दाखेरि स्वर्ग नर्कभन्दा माथि भगवानको धाम, भगवत धाम प्राप्त गर्छ। र यो भगवत धाम चाहिँ विज्ञानले पत्ता लगाउन सकेको छैन।
किन भन्दा भगवत धामले यही पृथ्वी लोकमै घुमिरहेको छ, यो मोडर्न साइन्स चाहिँ यही पृथ्वी लोकमै घुमिरहेको छ। तर हाम्रो शास्त्रले चाहिँ के भन्छ, यो दुईटा जगत छ, एउटा आध्यात्मिक जगत, एउटा भौतिक जगत भन्ने छ। आध्यात्मिक जगत 14 लोकबाट बनिएको छ, यस्ता जगत सरी भौतिक लोक, भौतिक जगत चाहिँ 14 लोकहरूबाट बनेको छ, यस्ता धेरै छन् भौतिक जगतहरू। त्यसपछि आध्यात्मिक जगत जहाँ चाहिँ मृत्यु पनि हुँदैन, जहाँ समय पनि छैन, जहाँ निरन्तर भगवानको प्रशंसा मात्रै गरिन्छ, त्यो लोक चाहिँ वैकुण्ठ लोक हो। त्यहाँ पुग्यो भने चाहिँ व्यक्तिको फेरि जन्म हुँदैन, भनेको जन्म मृत्युको चक्रमा फस्दैन र ऊ जहाँबाट उसको ओरिजिन भएको त्यही पुग्छ। भगवत धाम पुग्यो भने चाहिँ जेबाट ऊ यहाँ घुम्दै आएको थियो आफ्नो घर फर्किन्छ। हजुरहरूले एउटा युट्युबमा हेर्नुभयो कि हेर्नु भएन, एकजना नेपालकै पश्चिमतिर एकजना गोर्खातिर हराएको थियो, 40 वर्ष 50 वर्षपछि आफ्नो घर पत्ता लगाएर फर्केर आयो। त्यो धेरै भ्यू, धेरै पपुलर भएको थियो, भाइरल भएको थियो। त्यस्तै हाम्रो पनि अवस्था त्यही हो। हाम्रो रियल घर चाहिँ गोलोक वृन्दावन हो। हामी यहाँ भोग गर्ने मेन्टालिटी भएर हामी यहाँ घुमिराखेका छौँ, पैसा कमाउने धनी बन्ने मेन्टालिटीबाट घुमिरहेका छौँ। तर यदि हामीले वास्तविक घर पत्ता लगायौँ भने हामी त्यसरी नै खुसी भएर हाम्रो घर फर्किन्छौँ र त्यो घर भनेको हाम्रो भगवत धाम हो, हाम्रो गोलोक वृन्दावन हाम्रो ओरिजिनल घर। र हाम्रो त्यहाँ पुग्नको लागि केही गर्नै पर्दैन। कृष्णले एकदम सजिलो उपाय बताइदिनु भएको छ। कृष्णले के भन्नुभयो भन्दाखेरि जन्म कर्म च मे दिव्य यो व्यक्ति तत्त्व त हैन। त्यसपछि चाहिँ के गर्छ, जसले चाहिँ मेरो जन्म र कर्मलाई जान्दछ त्योले मेरो धाम प्राप्त गर्दछ। नैति मामेति सोर्जुन भनेको फेरि चाहिँ उसले जन्म मृत्युको चक्रमा घुस्नु पर्दैन। अति सजिलो, भगवानलाई बुझ्यो, भगवानलाई रियलाइज गर्यो भने जन्म मृत्युको चक्रबाट छुट्यो। र हजुर हामी हाम्रो जीवनको उद्देश्य के राख्ने त अब? जन्म मृत्युको चक्रबाट छुट्ने राख्ने कि फेरि यहीँ घुम्ने? हजुरलाई विश्वास नलाग्न सक्छ यो कुरा होइन, तर यो विश्वास, यो विषय भनेको आचार्यहरूले भेरिफाइड गरेर भन्नुभएको विषय हो। भगवत धामबाट जसले यो संसार क्रिएसन गर्नुभयो त्यही धामबाट भगवानको पार्षद बनिएर भगवानको निर्देशन अनुसार उहाँहरू यहाँ आएर चाहिँ हामीलाई यो विषय बताइराख्नुभएको छ हाम्रो गुरुहरूले। र आजको श्लोकमा पनि यहाँ के भन्नुभयो, गुरुको आदेशबाट गुरुलाई प्रसन्न बनाएर अगाडि बढ्यो भने उसले आफ्नो कर्तव्य आफ्नो निष्कर्षमा पुग्छ भन्ने छ। र हजुरहरूलाई लाग्छ होला भगवानलाई मात्रै सेवा गरेर भयो त, आफ्नो घर परिवारलाई पनि त सेवा गर्नु पर्यो, आफ्नो पितृलाई पनि त सेवा गर्नु पर्यो होइन, आफ्नो आफन्तहरूलाई पनि त हेर्नु पर्यो भन्ने लाग्न सक्छ। तर यो चाहिँ भगवानले शास्त्रमा के बताउनु भएको छ भने अब हामीले हेरौँ, यो सब यो हातले कसको सेवा गर्छ? हाम्रो हातले रियलमा हजुरले भन्नु त हातले कसको सेवा गर्छ? भगवानको? आफ्नो। यो हातले हाम्रो कुन अङ्गको सेवा गर्छ? हजुर कहाँ गर्छ? पेटको सेवा गर्छ। हातले पेटको सेवा गर्छ। किन? हामी के को लागि गरिरहेछौँ दुःख सङ्घर्ष भनेको? दुईटा रोटी र एक बटुका लौकाको लागि हो होइन, हाम्रो सेवा होइन, हामी खटेको त्यही हो नि त। त्यसको लागि चाहिँ यो हात दिनरात खटिरहेको हुन्छ हाम्रो हात होइन। अल्टिमेटली हातले गरेको हुन्छ सेवा पेटलाई, र यो हातले आफै खान सक्छ त? सक्दैन फेरि। भनेको हातबाटै यो पोषण तत्त्व औँलाहरूभित्र छिर्न सक्दैन नि। भनेको मुखमा खानुपर्छ, मुखबाट पेटमा जानुपर्छ, पेटबाट जसरी हातमा फैलिन्छ त्यसरी नै भगवान्लाई यदि कसैले सेवा गरौँ, भगवान्लाई प्रसन्न बनायो भने एभ्रिथिङ सबै जीवहरूलाई प्रसन्न पार्न सक्छ व्यक्तिले। यो शास्त्रले बताएको छ। यसमा हजुरहरू सहमत हुनुहुन्छ होइन? ल मानौ कसैको घुँडा दुखिरहेछ, त्यो घुँडाको औषधि चाहिँ मुखमा खाएर पेटमा गयो भने त्यो औषधिले काम गर्छ नि। ठ्याक्कै त्यसरी नै हामीले भगवान प्रसन्न गरायो भने चाहिँ देवी देवता अनि हाम्रा दाजुभाइका धर्म, हाम्रा आफन्तका धर्म, पतिका धर्म, पत्नीका धर्महरू सबै मिल्दै जान्छ भगवानलाई प्रसन्न गरायो भने। र भगवानलाई प्रसन्न गराउने तरिका अब हजुरलाई यो अध्यात्ममा विभिन्न पोइन्टहरू हुन्छन् है। तीन खालको अध्यात्मका कुराहरू हुन्छन्। एउटा भनेको ज्ञानी भन्ने एउटा सम्प्रदाय हुन्छ अथवा ज्ञानी विषयहरूको एउटा समूह हुन्छ, उनीहरूले ज्ञान हासिल गर्छ होइन। अर्को एउटा ज्ञानीवाला भयो होइन, एउटा अध्यात्मको एउटा विषय त ज्ञानी हो नि त। अर्को ध्यानी, ध्यानबाट भगवान प्राप्त गर्न सकिन्छ, ध्यानी भन्ने हुन्छ। र अर्को तेस्रो भनेको चाहिँ के हो त भन्दा भक्ति। हामी चाहिँ भक्तिलाई प्रिफर गरिराखेका छौँ र भक्ति योगद्वारा भगवानलाई एकदम छिटै प्राप्त गर्न सकिन्छ अथवा हाम्रो ओरिजिनल फर्म पहिलेको फर्ममा फर्किन सकिन्छ। र कोही मान्छे ज्ञानी छ भने उसले ज्ञान हासिल गरेर भगवानको धाम प्राप्त गर्ने सम्भावना कम रहन्छ ज्ञानद्वारा होइन। ध्यानद्वारा अधिकांश व्यक्तिहरू ध्यानद्वारा ब्रह्मज्योतिमा जाने भन्छ, उनीहरूको चाहनै ब्रह्मज्योतिमा जाने भन्ने हुन्छ। र ब्रह्मज्योतिमा पुग्दैमा उसले भगवानको जो ओरिजिनल फर्ममा फर्किँदैन, ब्रह्मज्योतिमा पुगेपछि पनि फेरि पछि फर्किन सक्छ। यदि स्वर्गलोक पुग्यो भने पनि आफ्नो पुण्य सकेपछि फेरि।
फेरि यहीँ फर्केर आउँछ। क्षीणम पुण्यम विसन्ति भन्छ, भनेको आफ्नो पुण्य सकिएपछि फेरि यहीँबाट फर्केर आउँछ। र सबैभन्दा श्रेष्ठ चाहिँ भक्ति भनिन्छ। जस्तो ज्ञानद्वारा पनि भगवान्कोमा पुग्ने, ध्यानद्वारा भगवान्कोमा पुग्ने भन्दा सबैभन्दा बेटर चाहिँ भक्तिद्वारा। र भक्ति चाहिँ कसको गरिन्छ? भगवानको भक्ति, कृष्णको भक्ति होइन, अथवा विष्णु तत्त्वको भक्ति, भगवान रामजीको भक्तिद्वारा चाहिँ हामीले भगवत धाम प्राप्त गर्न सक्छ र आफ्नो ओरिजिनल फर्ममा फर्किन सक्छ। र जीवनको उद्देश्य के हो त भन्दा back to home, back to Godhead, हाम्रो वास्तविक घर फर्किने। र यो घर हाम्रो वास्तविक होइन। र जो व्यक्ति इन्द्रिय तृप्तिमा लागिरहेछ, अघि हाम्रो प्रभुजीले पटक पटक भनेको इन्द्रिय तृप्ति भनेको हाम्रा कतिवटा छन् इन्द्रिय? 5 हो, अझै बढाउनु न, पुगेन। 6 हो, अझै बढाउँ। 8 हो, अझै बढाउँ, अझै 10, अझै बढाउँ। 11 हो, 11वटा इन्द्रिय हाम्रो। ल, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय। पाँचवटा ज्ञानेन्द्रिय हजुरलाई थाहा छ, आँखा, कान, जिब्रो, छाला होइन, अनि त्यसपछि मुख होइन, जिब्रो भनौँ न होइन। त्यसपछि चाहिँ के हो त भन्दाखेरि अनि कर्मेन्द्रिय पाँचवटा, हात, खुट्टा, मुख अनि हाम्रो दिशा र पिसाब गर्ने होइन, यो गरेर चाहिँ पाँचवटा कर्मेन्द्रिय। अनि एउटा चाहिँ मन, 11औं इन्द्रिय हो मन। र यी 11वटा इन्द्रियले चाहिँ हामीलाई के गर्छ? यी घुमाइदिन्छ कि हामीलाई यो मनले। अब हजुरहरूलाई मनले यसरी खेलाइदिन्छ, हजुरहरू विचार गर्नु, कुनै काम गर्न सङ्कल्प लिनु, भोलिपल्ट त्यो मनले गर्नै दिँदैन। थाहा छ कि यो चोर्नु हुँदैन भनेर, तर मनले के गर्छ? चोर कि चोर भनेर चाहिँ चोर्न मन लाग्ने बनाइदिएर चाहिँ के गर्छ? चोर हुन्छ अनि पुलिस थानामा पस्छ। चोरेर गलत काम गर्नु हुँदैन भन्ने थाहा हुन्छ र पनि ऊ चोरिरहेको, किन मनले दुःख दिइरहेको छ। यही 11वटा चिजलाई कन्ट्रोलमा ल्याउने उपाय चाहिँ के हो? भक्ति। भक्तिद्वारा 11वटा चिजलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। भगवान्ले मनलाई सजाय दिनुहुन्छ होइन, भगवान त न्युट्रल हुनुहुन्छ के, भगवान्ले सजाय कोही पनि दिनुहुन्न, सजाय आफ्नै कर्मबाट हामीले पाइराखेका हुन्छौँ। बुझ्नुभयो? भगवान एकदम कृपालु हुनुहुन्छ, भगवान त एकदम डिस्काउन्ट गरिदिनुहुन्छ, भगवान्ले कोही पनि दण्ड सजाय दिने भगवान्ले काम गर्नुहुन्न, हाम्रै कर्मबाट हुन्छ। कोही व्यक्ति हामी सम्झिनु न, कुनै एउटा गलत कर्म गरियो भने त्यसको सजाय त्यो गलत कर्मबाट भोगिन्छ। अब फेरि पूर्वजन्मबाट पनि हाम्रो कर्महरू आइराखेको हुन्छ। अहिले हामीसँग हाम्रो शरीर, हामीसँग तिनवटा शरीर छ अहिले यहाँ होइन, तिनवटा शरीर लिएर हामी हिँडिरहेको हुन्छौँ। मोडर्न साइन्सले त एउटै मात्रै शरीर भन्छ, यो हाम्रो जुन यो वैदिक साइन्सले तिनवटा शरीर भनिराखेको छ। एउटा यो बाहिर देखिएको शरीर स्थूल शरीर जो पञ्चतत्त्वबाट बनिएको हुन्छ, र यो पञ्चतत्त्वको शरीरलाई चाहिँ साइन्सले देख्छ, र अर्को भित्र मन बुद्धि अहङ्कारबाट बनिएको शरीर छ, यो चाहिँ सूक्ष्म शरीर होइन। मन बुद्धि र अहङ्कारले हामीलाई खेलाइदिन्छ होइन। र अर्को परमात्मा स्वरूप शरीर भगवान क्षीरोदकशायी विष्णु होइन, भगवान क्षीरोदकशायी विष्णु चाहिँ हाम्रो यहाँ हृदयमा बस्नुभएको हुन्छ। भगवान न्युट्रल भएर बस्नुभएको हुन्छ, उसको इच्छा अनुसार भोग भनेर उहाँ छोडिदिएर बस्नुभएको हुन्छ, न्युट्रल, एकदम न्युट्रल, तर उहाँले अब्जर्भ गरिराख्नु भएको हुन्छ होइन। हो भनेपछि यो हाम्रो त्यो शरीर परिवर्तन हुन्छ नि, यो बाहिरको शरीर परिवर्तन हुँदा, बाहिरको शरीर परिवर्तन हुँदा पनि त्यो मन बुद्धि अहङ्कारवाला शरीर चाहिँ के हुन्छ, जस्ताको तस्तै बस्छ। र मन बुद्धि अहङ्कारवाला शरीरले चाहिँ हामीलाई फेरि पनि खेलाइदिन्छ के। त्यही भएर के हुन्छ, अब हाम्रो निधन हुने बेला, हाम्रो शरीर त्याग गर्ने बेला जुन चेतनामा शरीर त्याग गरेको छ त्यस्तै शरीर प्राप्त गर्छ। शरीर त्याग गर्ने बेलामा चाहिँ भरत महाराजले हरिणलाई याद गर्नुभएको थियो, हिरणलाई। त्यसपछि उहाँको जन्म हिरण नै भएर भयो। त्यस्तै हामीले पनि शरीर त्याग गर्ने बेला संसारिक चिजको चाहना भयो होइन भने हाम्रो संसारिक चाहनामै फेरि अर्को शरीर जन्म हुन्छ हाम्रो। त्यही भएर योबाट हुनको लागि अन्तिम अवस्थामा भगवान्लाई स्मरण गर्यो भने भगवान्को धाम प्राप्त गर्न सकिन्छ। भगवान्ले भन्नुभएको छ यो पनि। त्यही भएर हामीले यो भगवद् गीताको फाइन्डिङ्स अथवा आजको यो श्लोकको फाइन्डिङ्स चाहिँ के हो त भन्दा भगवान्लाई चाहिँ भगवान्सँग सम्बन्ध स्थापित गर्नु। What is religion? प्रभुपादजीले भन्नुभएको छ, टी सर्टमै पनि लेखिरहेको छ होइन, प्रभुजीको टी सर्टमै लेखिरहेको छ, religions means to know God भनेको रिलिजन्स भनेको भगवान्लाई चिन्ने र टु लभ हिम, भगवान्सँग प्रेम गर्ने, भगवान्सँग प्रेमको सम्बन्ध विकास गर्ने। हजुर सरको भगवान्सँग कतिजनालाई डर लाग्छ? धेरैजनालाई भगवान्सँग डर लाग्छ होला। मलाई पहिले एकदमै डर लाग्थ्यो भगवान्सँग, बा भगवान्ले कुट्ने होला, भगवान्ले थुनिदिने होला। भगवान्ले कहीँ पनि कुट्नुहुन्न, भगवान त न्युट्रल बस्नुहुन्छ, भगवान त प्रेम गर्न चाहनुहुन्छ भगवान्ले। हामीले खालि भगवान्सँग प्रेम गर्ने हो। हजुर धेरैजनाको लभ म्यारिज भएको होला, जसको लभ म्यारिज भएको छ हजुरलाई याद होला, जसरी आफ्नो प्रेमीसँग सम्बन्ध हुन्थ्यो नि त्यस्तै खालको सम्बन्ध भगवानसँग पनि हुन्छ। भगवानले यताबाट हेलो भन्यो भने भगवानले पनि हेलो भन्नु, भगवानलाई यता म्यासेज रिप्लाई पठायो, म्यासेज पठाएर उहाँले रिप्लाई पनि गर्नुहुन्छ। तर त्यही अनुसार गुरुको आदेश अनुसार भक्ति गर्यो भने भगवानसँग त्यो सम्बन्ध विकास गर्न सकिन्छ। कसैले भगवानलाई पुत्रको रूपमा चाहन्छ भने त्यो पनि पाउँछ। भगवान मान्छे जसरी जन्म लिन जरुरी हुन्थ्यो होला वृन्दावनमा, भगवान कृष्ण मान्छे जसरी जन्मिनु पर्थ्यो होला, पर्ने थिएन नि। भगवान त यस्तो संसार, सारा संसार क्रिएसन गर्नुभयो, भगवानले इच्छा गर्नुभयो भने त भगवान जसरी पनि प्रकट हुनुहुन्छ नि। भगवान खम्बाबाट पनि प्रकट हुनुभएको छ नरसिंहदेवको रूपमा, हाच्छिउबाट पनि प्रकट हुनुभएको छ होइन, ब्रह्माजीकै हाच्छिउबाट प्रकट हुनुभएको छ वराहदेव होइन। भगवान जसरी पनि प्रकट हुन सक्नुहुन्छ। तर भगवान चाहिँ किन माता बनाउन जरुरी हो भन्दाखेरि जो यशोदा महारानी हुनुहुन्छ, यशोदा मैया हुनुहुन्छ, देवकी मैया हुनुहुन्छ, उहाँहरूले चाहिँ पुत्रको रूपमा छोरा पाउँ भनेर सुतपा र पृष्णि अघिल्लो जन्ममा उहाँले चाहिँ भगवानको तपस्या गर्नुभएको थियो। हे भगवान हजुर चाहिँ मेरो पुत्र भएर चाहिँ जन्म लिइदिनु पर्यो भने त्यही चाहना पुरा गरिदिनु भयो होइन। त्यही भएर भगवानकै इच्छाद्वारा होइन, भगवानकै चाहनाद्वारा चाहिँ यी सबै कुराहरू हुन्छन् र भगवानसँग एउटा प्रेम चाहिँ हामीले विकास गर्नुपर्छ। हजुरहरूको सबैभन्दा प्रिय चिज के हो? मोबाइल, ट्याब्लेट होइन, बच्चा। यो ठाउँमा चाहिँ एक नम्बरमा भगवान आउनुभयो भने हजुरको सम्झिनु पर्यो कि प्रेम विकास भयो। भगवानले विभिन्न तरिकाले भगवानले आफ्नो सम्बन्ध, जस्तो कृष्णसँग अर्जुनसँग भगवानले साथीको सम्बन्ध राखिदिनु भयो। साथीको पनि कस्तो सम्बन्ध राखिदिनु भयो थाहा छ? कृष्ण चाहिँ रथमा हुनुहुन्थ्यो, उहाँले रथ चलाउने, अब अर्जुनको हातमा त बाण थियो होइन, र अर्जुनले चाहिँ कृष्णलाई आफ्नो खुट्टाले इसारा गरेर यता यता भनेर गरिराख्नु भएको थियो कि। सम्झिनु त भगवानलाई लात हान्न सक्ला कसैले? सक्थेन। तर के भयो त्यहाँनिर सम्बन्ध त्यति प्रगाढ भयो कि साथीको सम्बन्ध स्वीकार गरिदिनु भयो कि भगवानले। भगवानले त कति मान्छेको चाहिँ दास पनि बनेर काम गरिदिनुहुन्छ भगवान, कतिजनाको भगवानले सेवा गरिदिनुहुन्छ व्यक्तिहरूको। तर के हो, प्रेमको सम्बन्ध भगवानलाई विकास गर्नु पर्यो। स्वयं यशोदा मैयाले हिजोसम्म दामोदर महिना थियो होइन, अस्ति दिनसम्म भगवान त कहीँ डोरीले बाँधिने चिज हो र भगवान बाँधिन सक्नुहुन्थ्यो र? यत्रो अखिल ब्रह्माण्ड, अखिल भनेको जति पनि संसारमा ब्रह्माण्ड छन् त्यो सबैको स्रोत चाहिँ भगवान कृष्ण हुनुहुन्छ होइन। उहाँलाई चाहिँ यशोदाले प्रेमको डोरीले बाँधिदिनु भयो क्या। भनेपछि यो खालको सम्बन्ध हामीले भगवानसँग विकास गर्ने, हाम्रो जीवनको उद्देश्य भगवानसँग प्रेमको सम्बन्ध विकास गर्ने हुनु पर्यो, प्रेम लभ होइन। र यसको सुरुवात केबाट हुन्छ भगवानसँग प्रेम विकास गर्ने सुरुवात कलियुगमा भन्नु त हजुर? भक्ति। भक्ति त हो, भक्तिको पनि केबाट सुरु हुन्छ? नाम जपद्वारा, हरे कृष्ण महामन्त्रद्वारा हामीले यही जन्ममा भगवानलाई प्राप्त गर्न सक्छौँ। हरे कृष्ण महामन्त्रद्वारा हामीले भगवानलाई आफ्नो सम्बन्ध विकास गर्न सक्छौँ, प्रेम विकास गर्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जति पनि शास्त्र छन् त्यो सबै शास्त्रले यही भनेको छ कि कलियुगमा भगवान चाहिँ नाम जपद्वारा प्राप्त गर्न सकिन्छ भन्नुभएको छ कलियुगमा। र हजुरहरू हामी सबैजना नाम जप गर्छौँ होला होइन? यहाँ नाम जप नगर्ने कतिजना हुनुहुन्छ? धेरैजना हुनुहुन्न होला। नाम जप गर्ने कतिजना हुनुहुन्छ? धेरै हुनुहुन्छ। धेरैजनाको उठो ल। हजुर जप गर्नुहुन्न? ल ठिक छ। जसले जसले जप गरिराख्नु भएको छ हजुरलाई धेरै धन्यवाद छ। र जसले भगवानको नाम जप गर्नु भएको छैन होइन, हजुरले सम्झिनु हाम्रो मेन ड्युटी नै भगवानको नाम जप हो। हामी व्यक्तिहरूको कर्तव्य नै भगवानलाई सेवा गर्ने हो। एउटा उपनिषदको, एउटा वेदको म श्लोक भन्छु, हजुरलाई सुनाउँछु। वेदको एउटा ऋचा, एउटा पोइन्ट, एउटा उपनिषदको छ एउटा। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भनेको छ। असतोमा सत, असत्यबाट सत्य भने चाहिँ असत्य भनेको के हो भन्नु त? असत्य भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो घर परिवार आफन्त भन्ने चिज चाहिँ हामीले यो दिगो हो भन्ने सोच्छौँ नि, यो मेरो सधैँभरि रहन्छ भन्ने सोच्छौँ नि, यो चिज असत्य हो होइन। योबाट सत्य, परम सत्य भनेको भगवान होइन। कहिल्यै नष्ट नहुने चिज चाहिँ सत्य हो, परम सत्य भगवान। असत्यबाट सत्य, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। तमस भनेको अँध्यारो हो, तमस तमोगुण होइन, अँध्यारोबाट होइन, अँध्यारोबाट उज्यालो, तमसोमा ज्योतिर्गमय। मृत्युमा अमृतम गमय, मृत्युलाई पनि अमृतमा कन्भर्ट गरिदिने भनेको यस्तो खालको मृत्यु हुनु पर्यो कि त्यो मृत्युबाट चाहिँ हामी प्रसन्न भएर मृत्यु हुन सकोस्, ताकि त्यो मृत्यु चाहिँ भगवत धामको यात्रा होस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। र भगवानकै यदि भगवानसँग प्रेमी सम्बन्ध छ, भगवानसँग चाहिँ डिप लेभलको लभ छ भने चाहिँ, भगवानसँगको त्यो खालको प्रेम छ भने मृत्यु हुने बेला अथवा मृत्यु भएपछि चाहिँ उसको लागि चाहिँ यो भवसागर चाहिँ त्यो गाईको खुरमा जमेको पानी जस्तो हुन्छ अरे, गाईको खुरले बनाएको ठाउँमा जमेको पानी जस्तो हुन्छ अरे यो भवसागर। भगवानको लोकका वैकुण्ठ लोकबाट विष्णुदूतहरू पुष्पक विमान लिएर आउनुभएको हुन्छ लिनलाई। अब जाउँ, हजुरको समय पुरा भयो, अब भगवत धाम जाउँ भनेर त्यो लेभलको हामीलाई सुविधा दिनुभएको छ। र यो सुविधा यही पृथ्वी लोकमा मात्रै प्राप्त हुन्छ, स्वर्गमा पनि प्राप्त हुँदैन यो सुविधा, यही पृथ्वी लोकमा मात्रै पाइन्छ। र हाम्रो यो गोल्डन टाइम, यो लास्ट चान्स हो हाम्रो लागि चाहिँ, किनभने यो समय फेरि आउँदैन। त्यही भएर हजुर हामीले एक दिन पनि ढिलो नगरी आजैबाट होइन माला लिएर, मालामा चाहिँ जुन हाम्रो हरे कृष्ण महामन्त्र यो गुरुको आदेशद्वारा श्रील प्रभुपादजी जो आचार्य हुनुहुन्छ र उहाँले व्यक्तिले नसक्ने काम गरेर यो संसारमा इस्कन स्थापना गर्नुभएको छ र उहाँले बुकहरू दिनुभएको छ, धेरै बुकहरू दिनुभएको छ, उहाँका अडियोहरू नै सुन्न नभ्याउने गरेका छन् होइन। यी सबै चिज दिनुभएको उहाँको आदेश अनुसार हामी गऱ्यौँ भने भगवत धाम उहाँले ग्यारेन्टी गर्नुभएको छ। श्रील प्रभुपादजीले नित्य रूपमा 16 माला जप गर्ने र 4 नियममा बस्ने व्यक्तिले भगवत धाम पाउँछ भन्नुभएको छ। त्यसको लागि चाहिँ हामी अडिग भएर त्यो गर्नु पर्यो। र जतिजना आज पहिलोपटक आउनुभएको छ हजुरहरूलाई पनि विनम्रपूर्वक म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले यो माला लिएर मालामा हरे कृष्ण महामन्त्रको जप गर्नुभयो भने हजुरले यो जन्म मृत्युको चक्रबाट पनि छुट्नुहुन्छ र अहिलेको जीवनमा पनि सुख मिल्छ। भगवद् गीतामै कृष्णले के भन्नुभएको छ भने य शास्त्र विधि मत्सर्य वर्तते कामकारत न सिद्धि वाप्नोति न सुखम न परम गति। यो शास्त्रको विधि फलो नगर्नेले यो जन्ममा पनि सुख पाउँदैन र अर्को जन्म पनि सुखद हुँदैन। भनेपछि हामीले त्यो सुख प्राप्त गर्नका लागि, जन्म मृत्युको चक्रबाट छुट्नका लागि र यही जन्ममा सुख प्राप्त गर्नका लागि चाहिँ भगवान हरि अथवा भगवान कृष्ण, कृष्ण राम हरि एकैजना हुनुहुन्छ। फेरि हजुरलाई भ्रम होला, भगवान हरि, हरि भनेको हरण गर्ने। के के हरण गर्ने त भन्दा हाम्रा दुःख कष्ट हरण गर्ने, जुन चिजले हामीलाई दुःखको सागरमा फसाउँछ त्यो चिज हरण गर्ने, बुझ्नुभयो? जुन चिजले हामीलाई दुःखको सागरमा फसाउँछ त्यो चिज हरण गरिदिनुहुन्छ। तपाईँले बुझ्नुपर्छ कि हजुरको केही चिज हजुरले भजन साधना गर्दै हुनुहुन्छ अथवा भजन साधनामा रुचि गर्नुभयो अथवा पहिले पनि हजुरको केही चिज भगवान्ले हरण गरिदिनु भयो भने हजुरले बुझ्नु कि त्यो चिज मेरो लागि अनावश्यक थियो, त्यो कारण उहाँले हरण गरिदिनु भयो। यसरी भगवान्ले दुःखहरू हरण गरिदिनुहुन्छ र अन्तिममा हाम्रा पाप कर्महरू पनि भगवान्ले हरण गरिदिनुहुन्छ। हामीले पूर्व जन्मबाट लिएर आएका पाप कर्महरू जति हुन्छन्, मन बुद्धि अहङ्कारसँगै हाम्रो आएका पाप कर्म छन्, ती पाप कर्म पनि भगवान हरिले हरण गरिदिनुहुन्छ। र भगवान्ले के भन्नुभएको छ भन्दा तिमीले मेरो सरेन्डरमा आयो भने तिम्रा पाप कर्म म हरण गरिदिन्छु। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज, तिमी चाहिँ मेरो शरणमा आऊ, अहम त्वा सर्व पापेभ्यो मोक्षयामि मा शुचः, तिम्रो सबै पापहरू म हरण गरिदिन्छु। भनेपछि भगवान्ले यति धेरै अपर्च्युनिटी दिइराख्नु भएको छ कि र हामी अझै पनि भगवान हुनुहुन्न कि होइन, भगवान कसले देखेको छ, के प्रमाण छ, भगवानलाई तिमी देखाउ यहाँ मेरो अगाडि अन the spot, यस्तो भन्नु चाहिँ यो कुतर्क हो कि कुनै शास्त्रको आधारबाट भएका होइनन्। त्यही भएर हजुर हामीले चाहिँ विनम्रतापूर्वक भगवानको नाम जपद्वारा यो कलियुगमा भगवानको हरेर नाम हरेर नाम हरेर नामैव केवल कलो नास्तेव नास्तेव गतिरन्यथा भनेको कलियुगमा चाहिँ नाम जपद्वारा हाम्रा पाप कर्म कलिका दोषहरू नाश गरेर भगवान प्राप्त गर्न सकिन्छ। र हजुरहरू सबैजना नाम जपको लागि तयारी हुनुहुन्छ होला र आगामी दिनमा पनि हजुरले निरन्तर रूपमा हरेक दिन होइन 16 माला, कसैले 64 माला, कसैले 108 माला हजुरहरू जप गरेर चाहिँ हाम्रो आध्यात्मिक जीवन अगाडि बढाउँ। र हजुरले यो डिटेल बुझ्न चाहनुहुन्छ भने 7 डेज क्लास पनि हुन्छ हाम्रो होइन, त्यहाँबाट पनि बुझ्न सकिन्छ। र बिहान बिहान नित्य रूपमा भागवतमको क्लास हुन्छ र भागवतमको क्लास नित्य रूपमा सुन्नु, भागवतमको क्लास नित्य रूपमा सुन्नु भने, श्रीमद् भागवत नित्य पढो भने अथवा भागवत क्लास योग्य गुरुबाट सुन्नु भने, हेर्नु फेरि नक्कली गुरु पनि पाउँछ यहाँ, फेरि परम्परामा भएको गुरु हुन्छ, चारवटा मात्रै छ परम्परा, त्यो परम्पराको गुरुले भनेको भागवत सुन्यो भने चाहिँ उसले चाहिँ तत्कालै उसको अल्छीपनहरू नष्ट हुन्छ अरे, आलस्यहरूबाट तत्कालै मुक्ति पाउँछ अरे। र नित्य रूपमा सुन्नु भगवत श्रीमद् भागवत भने त उसले परम पद पाउँछ अरे, भनेको वैकुण्ठ लोक प्राप्त गर्छ अरे यो भागवत श्रीमद् भागवत सुन्दैमा। भनेपछि यति फेसिलिटिज हामी किन नलिने होइन, हामीलाई यत्रो सुविधा दिनुभएको छ। त्यही भएर हजुरहरूको त्यो पनि म प्रार्थना गर्छु हजुरहरूले यसबाट धेरै फाइदा लिनु होला भनेर। र अब हजुरहरूलाई केही प्रश्न छ भने प्रश्न राख्नु होला, अन्यथा अलिकति समय अलिकति थोरै घटिरहेको छ। हरे कृष्ण। हजुर।
यो धेरै अगाडि
हजुर हजुर
सामान्य नै क्वेसन हो है। जस्तो यो हाम्रो यो प्रभुपादजीले जुन हाम्रो भगवद् गीता जो लेख्नु भएको छ नि, वास्तवमा यो उहाँले लेख्नु भनेको त जस्तो अब 700 श्लोक त त्यो कृष्ण भगवान्ले नै भनेको हो होइन।
हजुर, हो हो,
त्यो अरू अरू प्रकाशनहरूले
गीता प्रेस
गीता पनि अरूहरूले पनि जस्तो लेखेका छन्।
लेखा छ, हो।
उहाँले लेख्ने भनेको जस्तो यो तात्पर्य अनुवाद यो लेख्नु भनेको के हो चाहिँ उहाँले लेख्नु
हुन्छ, अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। अब यहाँनिर हजुरहरूले भन्नुहोस् है, भगवद् गीता अध्ययन गर्नु भन्यो होइन, तर भगवद् गीता त अरू अरू पब्लिकेसनबाट पनि आइरहेछ होइन, भगवद् गीता त अरू अरूको पनि छ नि त होइन, गीता प्रेसले निकाले होला, अरू अरूले होला। र यो चाहिँ के हो भने हजुरले सुवर्णखा चिन्नुहुन्छ? सुवर्णखा चिन्नुहुन्छ?
रावणको बहिनी।
रावणको बहिनी हो। हो, सुवर्णखाले के गरिरहेको थियो थाहा छ हजुरलाई? कथा भनिरहेको थियो। रूप गुण लीला भन्नु भनेको त कथा भन्नु हो नि। र उसले चाहिँ कथा कसको गरिरहेको थियो? भगवान रामको गरिरहेको थियो। किन भगवान राम चाहिँ पाउँ भन्ने टाइपले उसले गरिरहेको थियो होइन। तर उसको कथा सुनेर व्यक्तिहरूले भगवानप्रति प्रेम उत्पन्न भएन के व्यक्तिहरूलाई के उत्पन्न भयो त्यो कथा सुनेपछि? वासना उत्पन्न भयो। भनेपछि के भयो भन्दाखेरि आधिकारिक ठाउँबाट आएको चिज मात्रै ग्रहण योग्य हुन्छ के। त्यसपछि सुवर्णखाको नाक काटिदिनु भयो पछाडि होइन। भनेको आधिकारिक ठाउँबाट आयो भने मात्रै त्यो ज्ञान आधिकारिक हुन्छ। र बाहिरको पब्लिकेसन, मानौ एउटा व्यक्ति छ, मानौ मैले भगवद् गीताको तात्पर्य लेखेँ मैले, अब मसँग कति अनुभव छ र त्यसले काम गर्छ भन्नु त गर्दैन नि। तर यो प्रभुपादजीले दिनुभएको यो भगवद् गीता चाहिँ यो यथारूपमा छ, भगवानले जो जसरी दिनुभएको त्यही रूपमा दिनुभएको छ। यो चाहिँ भगवद् गीता अध्याय 4 को श्लोक सङ्ख्या 1 को आधारबाट दिनुभइरहेछ। त्यो भनेको के भन्दा यो गुरु परम्पराबाट आउनुपर्छ भन्नुभएको छ भगवद् गीता। र यो चाहिँ भगवद् गीता गुरु परम्पराबाट प्राप्त भएको छ। र भगवद् गीताका 700वटा मात्रै श्लोक पढौँ भने त बुझ्दैनौँ न हामीले। अब एकजना, म नामै त लिन्न यहाँ व्यासासनबाट, एकजना व्यक्तिले चाहिँ यस्तो भ्रम फैलाइदिनु भएको छ कि भगवद् गीताको मेन श्लोकै उहाँले उल्टो बनाइदिनु भएको छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वा, त्यो व्रज भनेको आऊ भनेको हो नि, भगवान्ले आऊ भन्नुभएको छ नि, जाऊ भन्नुभएको हो भनेर चाहिँ उल्टो व्याख्या गरिदिएको छ कि। भनेपछि त्यसले समाजमा उल्टो व्याख्या गरिदिने भयो। अनि भगवान्को व्याख्या उल्टो पढ्यो भने त्यो व्यक्ति के हुन्छ फेरि? नरकगामी हुन्छ। फेरि भगवान्लाई उल्टो व्याख्या गर्यो भने नरकगामी हुन्छ नि त। त्यही भएर हामीले आधिकारिक ठाउँको पढ्नुपर्छ। हामीले पनि बच्चालाई पढाउनु पर्यो भने त्यो युनिभर्सिटी रजिस्टर छ कि छैन भनेर हेरेर मात्रै गर्छौँ नि त। त्यही भएर यो चारवटा परम्परा, गुरु परम्पराबाट आएको होइन, श्री परम्परा, निम्बार्क परम्परा अथवा कुमार परम्परा होइन, अनि यो गौडीय परम्परा हाम्रो मध्व सम्प्रदाय र रुद्र सम्प्रदाय, यो सम्प्रदायभन्दा बाहिरबाट हामीले सुन्नु हुँदैन के। चैतन्य महाप्रभुले सम्प्रदायभन्दा बाहिरको चाहिँ सुन्दै नसुन्नु तिमीले कथा भन्नुभएको छ। सम्प्रदाय बाहिरको बुकहरू पढ्दै नपढ्नु भन्नुभएको छ कि उहाँले। त्यसले चाहिँ के छ, भ्रम सृजना गर्छ भनेर यो चाहिँ यथारूपमा प्रभुपादजीले चाहिँ यथारूपमा दिनुभएको छ। र यो भगवद् गीता किन चाहियो भनेर चाहिँ यो भूमिकामा, यो प्रस्तावना र भूमिकामा दिनुभएको छ प्रभुपादजीले। यति धेरै भगवद् गीता छन् अनि किन चाहियो त नयाँ भगवद् गीता भनेर उहाँले यहाँ दिनुभएको छ कि यो हजुरले पढ्नु हो भने यहाँबाट थाहा हुन्छ कि भगवद् गीता चाहिँ किन यो एज it is चाहियो मुख्य रूपमा। किनभने व्यक्तिहरूलाई उल्टो भगवद् गीताको ज्ञान दिएर व्यक्तिहरूको प्रगति भएन कि। कतिपय कथावाचकहरू देख्नुभयो होला, व्यवहार परिवर्तन नै भएको देखिँदैन कि, आफ्नो व्यवहारै परिवर्तन भएको देखिँदैन। कतिपय कथावाचकहरूले चाहिँ डिल गर्नुहुन्छ मेरो पारिश्रमिक यति हो भनेर, जबकि कथावाचकको विषय भनेको त भगवान्ले पुर्याउनुहुन्छ नि उहाँलाई दक्षिणा त होइन, डिल गर्ने विषय थिएन नि त त्यहाँनिर त। तर त्यही भएर त्यो चाहिँ के हो, यो एउटा फेसनको रूपमा विभिन्न व्यक्तिले बुकहरू निकाल्छ, तर भगवद् गीता त्यस्तो आफ्नो प्रचारको लागि निकाल्ने बुक होइन। यो चाहिँ भगवान्को एज it is हो र हामीले यही एज it is follow गर्नुपर्छ। यो चाहिँ प्रभुपादजीले किन एज it is चाहियो यहाँनिर भल्लख्नु भएको छ कि रियल ज्ञानको अभाव भएकोले उहाँले यो दिनुभएको हो कि। र अमेरिकामा प्रभुपादजीलाई कुन भगवद् गीता पढौँ भन्दा उहाँले रिकमेन्ड गर्ने बुकै भएन, किनभने गलत ज्ञानहरू वितरण भयो कि। अलिकति बुझ्ने मान्छेले यो बुक ठिक छ भनिराख्नु भएको छ त। यो अरू सम्प्रदायले पनि यसलाई रिफर गरिराख्नु भएको छ यो बुकलाई, किन यो एज it is छ, यो कुनै तोडमोड छैन। र प्रभुपादजीले आफ्नो तात्पर्य दिनुभएको छैन यहाँ। प्रभुपादजीले आफ्नो गुरुको अघिको श्लोकमा पनि विश्वनाथ चक्रवर्ती ठाकुरको दिनुभएको थियो होइन, आफ्नो गुरुको अनि आफ्नो गुरुको गुरुको आफ्नो परम्पराकै उहाँले दिनुभएको छ कि सबै, आफ्नो कोही पनि प्रभुपादजीले दिनुभएको छैन, त्यसैलाई नै कम्पाइल गर्नुभएको छ। त्यही भएर यो एज it is knowledge छ र हजुरहरूले पनि यो original as it is Bhagavad Gita चाहिँ अध्ययन गर्नुहुनलाई चाहिँ म अनुरोध गर्छु। अरूले पनि भन्ला कि मेरो एज it is हो भन्ने, तर अरूकोलाई विश्वास नगर्नु, यो एज it is हो है। क्लियर हो प्रभुजी? हरे कृष्ण।
एउटा के छ भने जस्तो हामी जुन हामी गोलोक वृन्दावन जान्छौँ भनेर हामी एउटा हाम्रो एउटा मनका एउटा सबको मनमा छ, हाम्रो एउटा यसमा जिज्ञासा के हुन आउँछ भने जस्तो हाम्रो गोलोक गइयो भने त्यहाँ चाहिँ हामी के गर्छौँ त?
हजुर, हो हो हो
दिनभरि हाम्रो के क्रियाकलाप के हुन्छ भन्ने के गर्नु?
के हुन्छ अब त्यो चाहिँ अब यहाँ हजुरहरूले फेरि त्यसलाई एउटा मजाको रूपमा नलिनु होला फेरि, होइन? त्यो चाहिँ के हो भने गोलोक वृन्दावनमा के हुन्छ त्यहाँबाट बुझौँ। गोलोक वृन्दावनमा हाम्रो ओरिजिनल फर्ममा चाहिँ त्यहाँ कृष्णको सेवा हुन्छ, कृष्णलाई प्रसन्न बनाउने सेवा हुन्छ। र कृष्णलाई प्रसन्न बनाउने मेन सेवा कसले लिनुभएको छ भन्दा श्रीमती राधारानीले लिनुभएको छ, होइन? र श्रीमती राधारानीलाई अष्टसखीले सेवा गर्नुहुन्छ, ललिता, विशाखा, तुङ्गविद्या, इन्दुलेखा, रङ्गदेवी, सुदेवी, होइन? अष्टसखीले श्रीमती राधारानीलाई सेवा गर्नुहुन्छ। र त्यसपछि अरू मञ्जरी हुनुहुन्छ, अरू 100 जना मञ्जरीहरू हुनुहुन्छ। अनि त्यहाँ जति पनि हुन्छ भगवानलाई प्रसन्न बनाउनका लागि गर्ने कामहरू गरिन्छन्। र फर इक्जाम्पल हामी गोलोक वृन्दावनको चाहिँ मानौ कुनै चरा भयो, होइन, अथवा कुनै चाहिँ त्यहाँको भमरा भयो भने पनि भगवानको प्रसन्नताको लागि गाना गाउने काम हुन्छ भमराको। त्यही अनुसार भगवानको सेवा, भगवान के गर्दा खुसी हुनुहुन्छ त्यो सेवा प्राप्त हुन्छ हाम्रो। त्यो एकदम प्रेमको सेवा पाउँछ त्यहाँनिर, भगवानलाई के गर्दा खुसी हुन्छ त्यही। र त्यहाँनिर जति पनि काम हुन्छ भगवानको लागि काम हुन्छ। र कोही दुईजना व्यक्तिको भेट भयो भने पहिलो गफ नै भगवानको विषयमा कुराकानीबाट सुरु हुन्छ कि, फर्स्ट भेटमै भगवानको गफबाट सुरु हुन्छ। हाम्रो ओरिजिनल फर्म नै त्यही हो, हाम्रो ओरिजिनल फर्म यो चाहिँ गोलोक वृन्दावनको। तर वैकुण्ठ लोकमा पनि यस्तै अपुलेन्स हुन्छ, तर त्यहाँनिर चाहिँ भगवानको प्रसन्नता, त्यहाँनिर चाहिँ यो खालको भगवानको टोटल्ली कृष्णको प्रसन्नता। त्यहाँ त अब हरेक लोकको आफू आफू हुनुहुन्छ, होइन? केहीमा दामोदर हुनुहुन्छ, होइन, केहीमा जगन्नाथजी हुनुहुन्छ, केहीमा चाहिँ मुकुन्दजी हुनुहुन्छ। हरेकको आफ्नो लोक हुन्छ, प्रद्युम्न अनिरुद्ध आफ्नो लोक हुन्छ नि त, र त्यहाँको आफ्नो आफ्नै सेवा हुन्छ। अब यो एकदम भाव लेभलमा गएपछिको प्रश्न हो प्रभुजी, यो चाहिँ एकदम भाव लेभलमा जो चाहिँ वैकुण्ठ लोकको लागि एकदम भोको अवस्था भयो भने मेरो कुन सेवा पाउँछु होला वैकुण्ठ लोक गएर भन्ने हुन्छ। र यो चाहिँ हामीले कुन सेवा पाउने के गर्ने भन्ने विषय चाहिँ अब हामीले यो कुन सेवा रुचि गरिरहेछौँ, यहाँ हामीले भगवानको अर्चा विग्रह सेवा पाइरहेछौँ भने उहाँनिर पनि भगवानलाई दीप देखाउने सेवा पाउन सक्छ, होइन? त्यो खालको एकदम भगवानको प्रसन्नता बाहेक अरू केही सेवै पाउँदैन त्यहाँनिर, अरू त्यहाँ कामै छैन। त्यहाँ जे पनि काम हुन्छ भगवानको प्रसन्नताको लागि हुन्छ। त्यही भएर त त्यहाँ छिर्न एन्ट्री एकदम गाह्रो छ त। जस्तो हामी अमेरिका गए जस्तो त होइन नि त, होइन, केही काम पाउने भने जस्तो। र त्यहाँ फेरि समय नै छैन, फेरि त्यहाँ बुढो नै हुँदैन, हामीले जुन शरीर प्राप्त गर्यो त्यहीमा कायम हुन्छ। र यो एकदम सटल रूपमा हो, यो एकदम भाव लेभलमा गएपछि बुझ्न सकिन्छ प्रभुजी। यो चाहिँ अब यो चाहिँ धेरै साधना गर्दै गर्दै गएपछि हुन्छ है। हजुरहरू हामी सबैजना वैकुण्ठ लोकमा कृष्णको सेवा गर्न पुगौँ गोलोक वृन्दावनमा, यो प्रार्थना गरौँ, होइन? होइन, यति नै छ। अरू के छ प्रश्न? श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, जय सुदर्शन जी की जय, राधा माधव चन्द्र जी की जय, गौरीताई की जय, श्रील प्रभुपाद की जय। ल यति नै गरौँ मलाई है। हरे कृष्ण। ठिक छ, त्यो छुट्टै कुरा गरौँला प्रभुजी,